प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाईँ यति बेला रेणुका गारफानीद्वारा लिखित विश्वचर्चित पुस्तक आर्ट अफ बिङ अलोनको नेपाली अडियो अनुवाद सुनिरहनु भएको छ। अहिलेसम्म हामीले तपाईँलाई अगाडिको भाग 1 अर्थात् पार्ट 1 सुनाइसकेका छौँ भने अब तपाईँलाई हामी पार्ट 2 को आस्वादन गर्न गइरहेका छौँ। पार्ट 2 यसरी सुरु हुन्छ। भाग 2, एकान्तलाई आत्मविकासको अवधिमा रूपान्तरण गर्ने। अध्याय 5, एक्लोपनको कला अभ्यास गर्ने। केही मानिसहरू एक्लो हुन्छन् किनभने तिनीहरूसँग साथी वा परिवार हुँदैनन्। केही मानिसहरू चाहिँ एक्लोपन अभ्यास गर्छन् किनभने तिनीहरू आफैसँग जोडिरहन चाहन्छन्। जर्जिया ओकिफ एक अमेरिकी आधुनिकतावादी कलाकार थिइन्, जसलाई प्राय अमेरिकी आधुनिकताको आमा भनेर चिनिन्छ। सन् 1887 नोभेम्बर 15 मा जन्मिएकी ओकिफ 7 जना दाजुभाइहरूकी मध्ये दोस्रो थिइन् र उनी विस्कन्सिनको सन प्रेरी नजिकैको एउटा फार्ममा हुर्किएकी थिइन्। माध्यमिक विद्यालय सकिएपछि नै उनले कलाकार बन्ने निर्णय गरेकी थिइन्। उनले सिकागोको आर्ट इन्स्टिच्युट र न्युयोर्कको आर्ट स्टुडेन्ट्स लिगमा अध्ययन गरिन्, जहाँ उनी परम्परागत चित्रकलाका सिपहरू सिकिन्। तर 4 वर्षपछि अब उनले आर्थर वेस्ली डाउको क्रान्तिकारी विचारहरू अध्ययन गर्न थालिन्। तब उनको चित्रकला अभ्यासको दिशा नै परिवर्तन भयो। डाउले ओकिफलाई कलाको बारेमा सोच्ने परम्परागत तरिकाबाट अलग सोच्न सिकाए। त्यसपछि उनले पश्चिम टेक्सासमा कला पढाउँदै गर्दा 2 वर्षसम्म एब्स्ट्र्याक्ट कलाको प्रयोग गरिन् र आफू भित्रको भावना र विचार अभिव्यक्त गर्ने व्यक्तिगत शैली विकास गरिन्। ओकिफले आफ्ना केही अमूर्त चारकोल ड्रइङहरू न्युयोर्क बस्ने आफ्नी साथीलाई पठाइन्। ती चित्रहरू उक्त साथीले प्रसिद्ध कलाकार तथा कला व्यापारी अल्फ्रेड स्टिग्लिट्जलाई देखाइन्, जो पछि उनका पति बने। स्टिग्लिट्जले सन् 1916 मा पहिलो पटक ओकिफको चित्रकला प्रदर्शनी गरे। सन् 1920 को दशकको मध्यतिर ओकिफ अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण र सफल कलाकारहरूमध्ये एकको रूपमा स्थापित भइन्। उनी न्युयोर्कका गगनचुम्बी भवनहरू, अमेरिकी आधुनिकताको प्रतीक र फूलहरूको साहसी चित्रणका लागि प्रसिद्ध थिइन्। ओकिफ आफ्नो करियरको शिखरमा थिइन् जब उनले सहरको जीवनबाट दिक्क मानिन् र भिडभाडबाट टाढा जान चाहिन्। उनका पति स्टिग्लिट्जले सामाजिक स्वभावका थिए भने ओकिफ भने एक्लै बस्न मन पराउँथिन्। उनी भन्थिन्, एक्लोपनमा स्वतन्त्रताको एउटा प्रकार हुन्छ। अन्ततः धेरै सोचविचारपछि उनी सन् 1929 मा पहिलो पटक न्यू मेक्सिको गइन्। यो उनको थुप्रै लामो यात्रामध्ये पहिलो थियो, जहाँ उनले महिनौँ महिना एक्लै घुमिन्, पालमा बसिन् र आफूसँग चित्रकलाका सामग्रीहरू बाहेक अरू केही राखिनन्। सन् 1934 मा उनले घोस्ट र्यान्चमा एक टुक्रा जमिन किनिन् र सधैँका लागि मरुभूमिमा बसाइँ सरेर गइन्। उनले 4 वर्षसम्म आफ्नो घर पुनर्निर्माण गरिन् र त्यही एकान्तमा बस्न थालेकी थिइन्। सरो पारानाल पहाड हेर्न सकिने उनको सानो न्यूनतम सजावट भएको घर उनको स्वर्ग जस्तै एकान्तवास बन्यो, जहाँ उनी झन्डै 100 वर्षसम्म बस्थिन्। एक्लोपनमा, शान्तिमा, चित्रकलामा तल्लीन भएर आफ्नो शरीरले अनुमति दिने क्षणसम्म। उनको चित्रकला र त्यसको प्रेरणा सरल थियो। उनी भन्थिन्, मैले जुन दृश्य हेरिरहेकी थिएँ त्यसबारे आफूले महसुस गरेको कुरा व्यक्त गर्न मलाई चित्र बनाउन नै पर्थ्यो, त्यसको नक्कल होइन। जर्जिया ओकिफ एक्लोपनमा प्रेरणा भेट्ने पहिलो कलाकार थिइन्, न त एकमात्र। हो, उनी एकमात्र त्यस्ती कलाकार थिइनन्। इतिहास पल्टाएर हेर्ने हो भने त्यहाँ धेरैजसो महान कलाकार, योद्धा र लेखकहरूको उदाहरण भेटिन्छ, जसले आफूसँग समय बिताउँदा आफ्नो हृदयलाई सुन्न सकेका थिए। जर्जिया जस्तै निकोला टेस्लाले पनि एकान्त मन पराउँथे र भन्थे, मस्तिष्क एकान्त र अविच्छिन्न एक्लोपनबाट अझ तीक्ष्ण र चञ्चल हुन्छ। सोच्नका लागि ठूलो प्रयोगशालाको आवश्यकता हुँदैन। मौलिकता बाह्य प्रभावबाट स्वतन्त्र एकान्तमा फस्टाउँछ। एक्लै रह, त्यो नै आविष्कारको रहस्य हो। एक्लै रहनु, किनकि त्यही बेलामा विचार जन्मिन्छन्। यही कारणले धेरैजसो पृथ्वीका चमत्कारहरू साधारण परिवेशबाट उत्पन्न भएका हुन्।
भिन्सेन्ट भ्यान जो एक डच पोस्ट इम्प्रेसनिस्ट चित्रकार थिए, जो आफ्नो मृत्युपछि मात्र पश्चिमी कलाका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक बने। उनले जीवनभर 2100 भन्दा बढी कलाकृति बनाए, जसमा धेरैजसो उनले एक्लोपनमा बसेर बनाएका थिए। भिन्सेन्ट प्रायः आफूलाई एक्लो महसुस गर्थे र त्यो एक्लोपनमा रोएर वा नक्कली तिरस्कारपूर्ण साथ खोजेर होइन, उनले आफ्नो कलाकर्म आफूभित्रको भावनालाई व्यक्त गरे। उनले एकपटक भनेका थिए, यद्यपि म प्राय दुःखको गहिराईमा हुन्छु, मेरो भित्र अझै पनि शान्ति, शुद्ध सन्तुलन र सङ्गीत जीवित छ। यी त केही उदाहरणहरू मात्र हुन् ती महान कलाकारहरूका जसले आफूलाई चिन्ने प्रयासमा बाहिरी आवाजहरूलाई हटाउन एक्लोपन रोजे। क्याल न्युपोर्टले पनि यसबारेमा लेखेका छन्, कसरी सबै महान लेखक, कलाकार र आविष्कारकहरूले कुनै बाधा वा व्याकुलताबिना समय बिताउने निर्णय गर्छन् ताकि उनीहरूले आफ्नै गहिराईमा पुग्न सकुन् र कुनै असली कृति सिर्जना गर्न सकुन्। तर विडम्बना हेर्नुस्, आजको पुस्ताले एक्लोपनलाई एक प्रकारको एकान्त र लाजलाग्दो अवस्थाको रूपमा हेरिरहेको छ जसबाट भाग्नुपर्छ। तर कहिल्यै समय थियो जब सबै महान मनहरू एक्लोपन खोज्थे आत्मयात्राका लागि। एक्लोपन कुनै बेला एक यस्तो विलासिता थियो जसले भित्रको संसारलाई बुझ्ने शान्तिको अनुभूति दिन्थ्यो। म एक पूर्ण रूपमा विश्वास गर्छु कि यो सबै संयोगवश भएको होइन। हाम्रो वरिपरि बनाइएको प्रणाली निकै सावधानीपूर्वक डिजाइन गरिएको छ। हाम्रो मानव स्वभावको गहिरो विश्लेषणपछि हामी मानिसहरू स्वभावतः अरू मानिसहरूसँग सम्बन्धमा रहन चाहन्छौँ, सुरक्षा र संरक्षण महसुस गर्न। यही कुरा जानेर आजका कम्पनीहरू, विशेष गरी सामाजिक सञ्जाल, हामीभित्रको मान्यता खोज्ने आवश्यकतालाई आफ्नो केन्द्रबिन्दु बनाउँछन् ताकि उनीहरूले हामीलाई दुःखको चक्रमा बाँध्न सकुन्। जर्जिया ओकिफको जीवन निकै जिउँदो प्रमाण हो कि एक्लोपनले कसरी हामीलाई सबैभन्दा ठूलो सम्भावनामा पुर्याउन सक्छ। तपाईं वरिपरि हेर्नुहोस् जसले आफ्नो सीमाहरू तय गरिरहेका छन्, आफ्नो सपना र लक्ष्यमा लागिरहेका छन्। तिनै हुन् जो सानो घेरामा बसिरहेका छन्। उनीहरू एक्लै छन्, तर उनीहरू दुखी र असह्य छन् भनेर होइन। उनीहरूले बाहिरी आवाजलाई छोड्ने निर्णय गरेका छन्। बरु जुन मानिसहरू सधैँ पार्टी, जमघट र सोसल मिडियामा समय खर्च गर्न तयार देखिन्छन्, तिनीहरू नै हुन् जसको न त कुनै ठोस लक्ष्य छ न त आत्मसम्बन्ध। बरु अरूले के गरिरहेका छन् भनेर निर्णय गर्नका लागि मात्र पर्याप्त समय छ। यो कुरा अलिकति निर्णायक जस्तो लाग्न सक्छ, तर भन्नुहोस् त, के यो सत्य होइन र? जो मानिसहरू केही गरेर देखाउने सोचमा छन्, जो आफ्नो भविष्य बनाउने प्रयत्नमा छन् वा आफ्नो सिर्जनामा तल्लीन छन्, उनीहरूसँग एक्लोपन महसुस गर्ने समय हुँदैन। बरु उनीहरू त एक्लो हुन चाहन्छन् ताकि फोकस गर्न सकुन्। फोकस अथवा एकाग्रता अहिलेको नयाँ विलासिता हो। आजको पुस्ता जुन सजिलै विचलित हुन्छ र सजिलै प्रभावित हुन्छ। यहाँ एकाग्रता हासिल गर्न सजिलो छैन र यदि तपाईंलाई लाग्छ कि म यो कुरामा अतिशयोक्ति गर्दैछु भने एक कुरा बताइदिनुस् त। धेरै मानिसहरू सामाजिक सञ्जाल र मोबाइलमा लत लागेको अवस्थामा छन्। सबैलाई थाहा छ मोबाइलको लतबाट कसरी मुक्त हुने भन्ने तरिका खोज्नुपर्छ, तर अर्को दिन वा अर्को हप्ता नै तिनीहरू फेरि त्यही अन्तहीन पोस्ट र भिडियोहरूको दलदलमा पौडी खेलिरहेका हुन्छन् जुनले तपाईंलाई केही पनि योगदान दिँदैन। किन अनि कसरी? तपाईं आफै जो आफ्ना विचारका मालिक हुनुहुन्छ, यदि तपाईं साँच्चै सामाजिक सञ्जालबाट छुटकारा पाउन चाहनुहुन्छ भने किन सक्नु भएको छैन? तपाईं आफै जसको दिमाग छ, यदि तपाईं एकाग्र हुन चाहनुहुन्छ भने किन सक्नु भएको छैन? किनकि देखिन्छ तपाईं अब आफ्नो दिमागको नियन्त्रणमा हुनुहुन्न। तपाईंको मस्तिष्क अहिले त ती ठूला प्रविधि कम्पनीहरूको उपकरणले बनेको छ जुन उनीहरूले आफ्नो इच्छाअनुसार चलाउँछन्। मलाई हाँसो लाग्छ र दुःख पनि लाग्छ, मानिसहरू वास्तवमै युट्युबमा वा किताबमा उत्पादक कसरी हुने भन्ने खोजिरहेका छन्। साँच्चै के तपाईं यति विचार र शक्तिहीन हुनुहुन्छ? यदि तपाईं साँच्चैकै उत्पादक हुन चाहनुहुन्छ भने तपाईं आफ्नो कुर्सीमा बसेर काम गर्न सुरु गर्नुहुन्छ। साथी, यसमा कुनै अर्को क्विक ट्रिक वा ह्याक छैन, तर किनभने यो मूर्खहरूको पुस्ता हो, हामी सधैँ सजिलो उपाय र चाँडो सुधारका लागि कुनै उपाय खोजिरहेका हुन्छौँ।
सायद तपाईँ अहिले सोच्दै हुनुहुन्छ, रेणुका, यसले त एक्लोपन अभ्यास गर्ने कुरासँग के सम्बन्ध राख्छ त? एक कुरा सम्झनुहोस्, जबसम्म तपाईँ अरूको नियम पछ्याइराख्नुहुन्छ अथवा पछ्याइरहनुहुन्छ र ती मानिसहरूबाट सल्लाह लिइरहनुहुन्छ जसले तपाईलाई राम्रोसँग चिन्दैनन्, तबसम्म तपाईँ जीवनमा कुनै राम्रो कुरा हासिल गर्न सक्नुहुन्न। तपाईको वास्तविक मार्गदर्शक तपाईँ स्वयं हुनुहुन्छ। तपाईको हृदयलाई थाहा छ के कुरा गर्नुपर्ने हो र तपाईको मस्तिष्क त्यो कसरी गर्ने भन्ने कुरा बुझ्न सक्ने क्षमतावान छ। तर यदि तपाईले आफ्नो दिमाग अरूको विचार, सल्लाह अनि धारणाले भरिरहनुभयो भने अन्ततः तपाईँ पनि उनीहरू जस्तै बन्नुहुनेछ। तपाईँ भित्रको मौलिकता हराएर जान्छ। तपाईँ सामाजिक सञ्जाल वा दैनिक जीवनमा सुन्दै आएका मानिसहरूको प्रतिलिपि जस्तै बन्न पुग्नुहुनेछ। त्यसैले भनिन्छ, तपाईँ ती 5 जनाको औसत हुनुहुन्छ जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ। अब मेरो प्रश्न सरल छ, यदि तपाईँ ती 5 जनाको औसत हुनुहुन्छ जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ भने तपाईँ आफैको औसत कसरी बन्न सक्नुहुन्छ जब तपाईँ आफैसँग कहिल्यै समय बिताउनुहुन्न? यदि तपाईँ त्यस्तै बन्नुहुन्छ जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ भने के यसले भन्न खोजेको हो कि तपाईँ आफैसँग समय बिताउँदैनौ भनेर तपाईँ आफूलाई टाढा लाँदै हुनुहुन्छ? सायद जर्जिया ओकिफ जस्ता कलाकारहरूले यो कुरा पहिले बुझिसकेका थिए। उनीहरूलाई थाहा थियो कि साँच्चीकै कला सिर्जना गर्नका लागि पहिले आफैप्रति साँचो बन्न आवश्यक छ। त्यसैले उनीहरूले एक्लोपन रोजे। हामीले यसअघि नै सिकिसकेका छौँ कि एक्लोपन कुनै अभिशाप होइन र कसरी हामीलाई त्यसो सोच्न बाध्य पारिरहेको थियो। तर तपाईले यो पनि जान्न आवश्यक छ कि साँच्चीकै गहिरो सिर्जना गर्नका लागि एक्लोपन नै एकमात्र बाटो हो। पक्कै पनि तपाईँ र म सबै कुरा छाडेर मेक्सिको जान सक्दैनौँ, तर हामी सजग निर्णय गर्न सक्छौँ कि अबदेखि थोरै समय आफूलाई दिनुपर्छ ताकि हामी फेरि आफैसँग जुरिन सक्छौँ। कम्तीमा हामी आफैको वास्तविक व्यक्तित्व छाया छुन सक्छौँ र आफ्नै मस्तिष्कको विलासितालाई अनुभव गर्न सक्छौँ। अब हामी कसरी एक्लोपन अभ्यास गर्न सक्छौँ र किन भन्ने कुरा बुझ्छौँ अनि त्यसपछि एक्लोपन प्रयोग गरेर आफूलाई कसरी विकास गराउने भन्ने कुरा पनि सिकौँ है त। पचाउनुहोस्, चिन्तन गर्नुहोस् र रिसेट गर्नुहोस्। ठिक छ, यो अलिक अजीब प्रश्न हो, तर मलाई इमान्दारपूर्वक भन्नुहोस् त, के तपाईलाई कहिले यस्तो भएको छ कि कसैले तपाईको मनपर्ने खाना ल्याएर दियो र तपाईले आफ्नो शरीरले थेग्न सके भन्दा धेरै खानुभयो अनि तपाईँ यति भरिएको महसुस गर्नुभयो कि सास फेर्न पनि कमजोर भए जस्तो लाग्यो? अब यस्तो अवस्थामा यदि कसैले तपाईलाई 10 किलोमिटर हिँड्न भन्यो भने तपाईँ के गर्न सक्नुहुन्छ? के हिँड्न सक्नुहुन्छ? सम्भवतः सक्नुहुन्न। र म यो आफ्नो अनुभवबाट भनिरहेको छु। हाम्रो दिमागमा पनि यस्तै हुन्छ। अत्याधिक खानाले तपाईलाई थकित, सुस्त र लखतरान बनाउँछ र यदि तपाईले फोहोर खाना खानुभयो भने कहिलेकाहीँ यसले बान्ता, पेट दुख्ने वा अझ खराब खाना विषाक्तता निम्त्याउँछ। कुल मिलाएर यो स्पष्ट छ कि तपाईले जे खानुहुन्छ त्यही उत्पादन गर्नुहुन्छ। साधारण शब्दमा फोहोर भित्र, फोहोर बाहिर। त्यसैले यो भन्न सकिन्छ कि हरेक दिन बर्गर, पिज्जा र फ्राइज खाएर तपाईँ स्वास्थ्य शरीर बनाउन सक्नुहुन्न, होइन त? त्यसैले तपाईँ यति बुद्धिमान हुनुहुन्छ कि यो कुरा बुझ्नुहुन्छ। ठिक छ, राम्रो। मलाई आशा छ तपाईले यो पनि बुझ्नुहुन्छ कि तपाईले आफ्नो शरीरलाई लगातार 2 घण्टासम्म खाना खान बाध्य गर्न सक्नुहुन्न। यो मूर्ख प्रश्न हो, तर म केवल यो सुनिश्चित गर्न चाहन्छु कि हामी एउटै पृष्ठमा छौँ। तपाईँ खानुहुन्छ, तपाईँ भरिनुहुन्छ र त्यसपछि तपाईँ 5-6 घण्टा अथवा 4-5 घण्टा खाना खानुहुन्न जबसम्म तपाईलाई फेरि भोक लाग्दैन, होइन त? त्यसो भए तपाईँ किन आफ्नो दिमागलाई फोहोरको डब्बा जस्तो व्यवहार गर्नुहुन्छ? किन तपाईँ सामग्री, चाहे सामाजिक सञ्जाल, भिडियो वा किताब मार्फत यस्तो उपयोग गर्नुहुन्छ जस्तो कि तपाईँको दिमागले घन्टौँसम्म यो सबै थेग्न सक्छ? तपाईँको दिमागले रचनात्मक रूपमा काम गरोस् भन्ने अपेक्षा किन गर्नुहुन्छ जब यति धेरै फोहोरले भरिएको छ कि सिधा सोच्नु पनि तपाईँको क्षमताभन्दा बाहिरको काम जस्तो लाग्छ?
जसरी फोहोर खाना खानाले तपाईंलाई मांसपेशी र स्वस्थ शरीर दिँदैन, त्यसैगरी फोहोर सामग्री उपयोग गर्नाले तपाईंलाई बुद्धिमान बनाउँदैन। जसरी तपाईंले आफ्नो शरीरलाई घण्टौंसम्म खाना खुवाउनुहुन्न, त्यसैगरी तपाईंले आफ्नो दिमागलाई निरन्तर जानकारी र ज्ञानले खुवाउन सक्नुहुन्न, नत्र यसले तपाईंको मानसिक शक्तिको हरेक टुक्रालाई निचोड्छ र तपाईंको दिमागलाई सुस्त र निन्द्रा लाग्ने बनाउँछ। मलाई यो कसरी सरल बनाउने थाहा छैन, तर तपाईंको दिमागले तपाईंले जे दिनुहुन्छ त्यही दिन्छ, फोहोरभित्र फोहोर बाहिर। र घन्टौँसम्म निरन्तर दिमागलाई खुवाएर तपाईं आफ्नो आधारभूत मानसिक क्षमता नष्ट गर्नुहुनेछ। जसरी तपाईंको शरीरलाई तपाईंले खाएको कुरा पचाउन समय चाहिन्छ, तपाईंको दिमागलाई पनि तपाईंले उपयोग गरेको कुरा पचाउन समय चाहिन्छ। र यो समय हो चेतन एकान्तको अवधि, जहाँ तपाईं एक्लै बस्न छनौट गर्नुहुन्छ ताकि तपाईंको दिमागले कुनै अवरोध वा बाहिरी कोलाहल बिना उपयोग गरेको कुरा पचाउन सकोस्। त्यहाँ यति धेरै जानकारी र सामग्री छ कि यति धेरै सल्लाह र ह्याकहरू छन् र यति धेरै मानिसहरू र उनीहरूका फरक फरक विचार र दृष्टिकोण छन् कि यदि तपाईँले यसमा ब्रेक लगाउनु भएन भने तपाईँ यो विशाल समुद्रमा डुब्नुहुनेछ। हामी निरन्तर बाहिरी संसारबाट जानकारी उपयोग गरिरहेका छौँ तर हामीले हाम्रो दिमागलाई उपयोग गरेको कुरा पचाउन पर्याप्त विश्राम कहिले दिँदैनौँ। तपाईँ यति धेरै जानकारी, विचार र डेटाले घेरिनु भएको छ कि तपाईँलाई पनि थाहा छैन कि तपाईँको दिमागमा के प्रवेश गरिरहेको छ। हामी कुनै शक्तिशाली कुरा वा शक्तिशाली रूपमा भनिएको कुरा सुन्छौँ र आफ्नो दिमाग प्रयोग नगरी त्यसमा विश्वास गर्न थाल्छौँ। सामग्री सकारात्मक होस् वा नकारात्मक, त्यसले फरक पार्दैन। महत्त्वपूर्ण कुरा त के हो भने तपाईँ अब सोच्नुहुन्न युट्युबरहरू, पोडकास्टहरू, लेखकहरू र उनीहरूले भनेको कुरा सही या तपाईँको जीवनका लागि उपयुक्त छ भन्ने आवश्यक छैन। तपाईँ अर्थ नराख्ने कुराहरू हटाउनुहोस्, केवल सामग्री उपयोग गरेर भन्नुहोस्, हे भगवान, कस्तो भिडियो र कस्तो पोडकास्ट। कुनै पनि सल्लाह वा विचारलाई आफ्नो दिमागमा बस्न दिनु अघि सोच्नुहोस्। यदि तपाईँले कहिले आफ्नो दिमागलाई एक्लै छोड्नु भएन र निरन्तर फोहोर र अरूका विचारहरूले भर्नुभयो भने तपाईँ बाहिरी संसारको सङ्ग्रह बाहेक केही हुनुहुने छैन। तपाईँभित्र पनि एउटा संसार छ जसलाई तपाईँले यात्रा गर्न र अन्वेषण गर्न आवश्यक छ। तपाईँको दिमागमा पनि अद्वितीय विचार, प्रक्रिया र विचारहरू छन् जसमा तपाईँले ध्यान दिनुपर्छ। मलाई भन्नुहोस्, यदि तपाईँले कहिले एक्लै बसेर आफूभित्रका आवाज सुन्नु भएन भने तपाईँलाई कहिले थाहा हुन्छ कि तपाईँभित्र के चलिरहेको छ? जब तपाईँ एक्लै र संसारबाट अलग भएर बस्नुहुन्छ, तब तपाईँको दिमागमा प्रवेश गर्ने विचारहरूले वास्तवमा तपाईँ को हुनुहुन्छ, तपाईँलाई के महत्त्वपूर्ण छ र तपाईँको विचार र प्रक्रिया कस्तो छ भनेर प्रतिबिम्बित गर्छ। एक्लै बस्न गाह्रो छ, मलाई थाहा छ, विशेष गरी ती मानसिकताहरूका लागि जो टिकटकका मूर्ख भिडियोहरूमा हाँस्नमा धेरै अभ्यास गरिरहेका छन्, जुन एक सेकेन्डपछि कुनै अर्थ राख्दैन। तपाईँले आफ्नो दिमागलाई सस्तो मनोरञ्जनमा बेच्न सिकाउनु भएको छ। तपाईँले आफ्नो दिमागलाई सामाजिक सञ्जाल स्क्रोल गर्दै अर्को 2 घण्टा बर्बाद गर्न सुन्न बनाउनु भएको छ। तपाईँलाई मोबाइल स्क्रिनमा घन्टौँसम्म हेर्दा थकान महसुस हुँदैन, तर पढ्न, नयाँ कुरा सिक्न वा वास्तविक काममा लाग्दा थकान महसुस हुन्छ। किन? किनभने यस्तै डिजाइन गरिएको छ सामाजिक सञ्जालमा मूर्ख मजाकमा हाँस्न र ट्रेन्डिङ भिडियोहरूमा हराउनका लागि। तपाईँले ध्यान केन्द्रित गर्नु पर्दैन। त्यसैले सामाजिक सञ्जालको मजा लिन सजिलो छ र यही कारणले तपाईँको मानसिक मांसपेशीहरू कमजोर हुँदैछन्। तपाईँ र म प्रत्येक दिन ध्यान नदिने अभ्यास गर्दैछौँ। फेरि पढ्नुहोस् यो कुरा। म यति मात्र भन्न सक्छु, एक्लै बस्न सुरुमा गाह्रो लाग्न सक्छ, तर अहिलेको समयको यो अत्यावश्यक आवश्यकता हो। तपाईँले आफ्नो मस्तिष्कलाई समय दिनुपर्छ जसले तपाईँले उपयोग गरेको कुरा पचाउन सकोस्, जसले महत्त्वपूर्ण कुरा मनन गर्न सकोस् र जो अर्थहीन कुरा छन् त्यो हटाउन सकोस्, ताकि फेरि तपाईँको मस्तिष्कलाई पोषण दिन ठाउँ बनोस् अथवा ठाउँ होस्। तपाईँले आफ्नो मनलाई रिसेट गर्न समय दिनुपर्छ र त्यसलाई केही बेर एक्लै रहन दिनुपर्छ, ताकि तपाईँ आफैले मात्र चिनेको अनौठो सृजनात्मक संसार निर्माण गर्न सक्नुहोस्। तपाईँले एक्लोपनलाई रोज्नुपर्छ।
त्यो स्वतन्त्रता महसुस गर्न जुन तपाईंको आफ्नै सङ्गतमा आउँछ र बाहिरी दुनियाँको कोलाहलबाट केही समयका लागि आफ्नो दिमागलाई विश्राम दिन। नत्र भने, जस्तो मैले पहिले भने, तपाईं आफ्नो वरपरको औसतमा झारिनुहुनेछ। तपाईंले आफैसँग बिताएको समयले तपाईंलाई फोहोर फिल्टर गर्न, आफ्नै विचारहरू बनाउने, आफ्नो सोचहरू विश्लेषण गर्ने र आफ्ना विचारहरू बुझ्न सहयोग गर्छ। सिधा शब्दमा भन्नुपर्दा हरेक दिन आफ्नो दिमाग डिटक्स गर्नुहोस्। बोर हुने कला। जब म लेखकको रूपमा मेरो यात्रा सुरु गर्दै थिएँ, म प्रख्यात लेखकहरूका अन्तर्वार्ताहरू हेर्ने र पढ्ने गर्थेँ र ती सबैभन्दा एउटा समान कुरा थियो, उनीहरू सबैले भन्थे कि उनीहरूका सबैभन्दा राम्रा विचारहरू तब आउँछन् जब उनीहरू ती खोजिरहेका हुँदैनन् वा केही पनि गरिरहेका हुँदैनन्। केवल लेखकहरूमा मात्र होइन, यदि तपाईं कुनै रचनात्मक वा कलात्मक व्यक्तिलाई सोध्नुभयो भने तपाईंले यही जवाफ पाउनुहुनेछ। र मलाई सधैँ लाग्थ्यो कि यो असम्भव छ जबसम्म यो मसँगै भएन। हामी सधैँ व्यस्त हुन्छौँ, एउटा कामपछि अर्को, एउटा इमेलपछि अर्को इमेल, एउटा भिडियोपछि अर्को, एउटा विचारपछि अर्को। यो चक्र कहिल्यै अन्त्य हुँदैन। हामी कहिल्यै रोकेर यो चिन्तन गर्दैनौँ कि हामी को बन्दैछौँ, हामीले के गुमाइरहेका छौँ, हामी के सोचिरहेका छौँ वा हाम्रो विचार प्रक्रिया कस्तो छ। जब तपाईं बाहिरी जानकारीलाई बिना सोचविचार उपयोग गरिरहनुहुन्छ, तपाईं आफ्नो वरपरको जस्तै गर्ने, सोच्ने र बन्ने गर्नुहुन्छ अथवा गर्छौँ। र त्यसपछि तपाईं रचनात्मक विचारहरू नभएकोमा गुनासो गर्नुहुन्छ। जब मैले मेरै समय अथवा धेरै समय एक्लै बिताउन थालेँ, मैले मेरो दिमागलाई आवश्यक विश्वास दिएँ ताकि यो आराम गरोस् र रिचार्ज होस्, साथै मेरो दिमागले जम्मा गरेको अनावश्यक जानकारीहरू हटाउन सकूँ। र मलाई विश्वास गर्नुहोस्, सबैभन्दा अप्रत्याशित क्षणहरूमा मलाई त्यस्ता सुन्दर विचारहरू आउन थाले जुन मैले कहिले सम्भव छ भन्ने सोचेको थिइनँ। मलाई लाग्थ्यो कि म मूर्ख छु त्यसैले। यो आराम गरेको दिमागले हो जसले भरिएको दिमागभन्दा धेरै विचारहरू उत्पन्न गर्छ, जुन यति धेरै भरिएको हुन्छ कि यो बान्ता गर्न सक्छ तनावको रूपमा। यदि तपाईले आफ्नो दिमागलाई सधैँ केही न केही खुवाइरहनुभयो भने तपाईले त्यो जानकारी पचाउनका लागि कुनै ठाउँ छोड्नुहुन्न। यो प्रमाणित भएको छ कि तपाईको दिमागलाई जानकारी प्रशोधन गर्न समय चाहिन्छ र जब त्यहाँ कुनै अन्तर हुँदैन त्यो सबै दिमाग गडबड हुन्छ। यही कारणले केही मानिसहरू सधैँ थकित महसुस गर्छन्, उनीहरूले ध्यान केन्द्रित गर्न सक्दैनन् र रचनात्मकता उनीहरूको पहुँचभन्दा टाढा गए जस्तो लाग्छ। यो संसारमा ठूलो तनाव र गर्नुपर्ने कामहरूको सूचीले भरिएको छ, त्यसैले केवल केही नगरी बस्ने समय निकाल्न गाह्रो हुन सक्छ र यही सबैभन्दा ठूलो कारण हो कि तपाईले केही नगर्ने समय निकाल्नुपर्छ। एलिजाबेथ गिलबर्टको it pray and लभमा उनले एउटा इटालियन अवधारणा प्रस्तुत गर्छिन्, डोल्चे फार नियन्टे, अर्थात् केही नगर्नुको मिठास। केही नगर्नु भनेको वास्तवमै केही नगर्नु हो। न मोबाइल, न सामाजिक सञ्जाल, न किताब, न गफगाफ। केवल तपाईं त्यो क्षणमा कुनै लुकेको उद्देश्य बिना। यसको अर्थ हो आफ्नो दिमागलाई धेरै दिशामा दौडाउन बिना केवल हुनु। केही नगर्नुको मिठास वा बोर हुने कला मेरो लागि केही हदसम्म उस्तै हो। हाम्रो संसार सस्तो मनोरञ्जनले भरिएको छ। जति बेला तपाईंलाई बोर लाग्छ, तपाईं नेटफ्लिक्समा खोल्नुहुन्छ वा सामाजिक सञ्जालमा मानिसहरूले नाचिरहेको वा अजीब कुरा गरिरहेको भिडियोहरू हेर्नुहुन्छ। कुल मिलाएर मनोरञ्जन तपाईंको औँलाको टुप्पोमा छ र तपाईंले जुनसुकै बेला यसमा पहुँच राख्नुहुन्छ, तर यो तपाईंलाई कमजोर र सुन्न बनाइएको छ। हामी व्यस्ततालाई सम्मानको ब्याज जस्तै लगाउँछौँ। यदि हामी काम गरिरहेका छैनौँ भने हामी व्यक्तिगत विकास, यात्रा, उत्पादक बन्ने, व्यवसाय सुरु गर्ने, सिक्ने, वृद्धि गर्ने, सिर्जना गर्ने आदि काम गरिरहेका हुन्छौँ र व्यस्त नहुनु डरलाग्दो लाग्छ। कसैका लागि यसको अर्थ हो आफूसँग आमने सामने हुनु पर्ने, कसैका लागि यो अर्थहीन, योग्य नहुने महसुस गर्नु हो। कसैले सधैँ सही र उपयोगी नहुनुको सामना गर्न सक्दैनन्। जब हामीलाई फुर्सदको समय हुन्छ, यो ठिक लाग्दैन। हामीले हाम्रो दिमागलाई चुपचाप गराउन वा सुन्न गर्न सिकाएका छौँ। हामी या त छिटो अवधिको आनन्द वा मनोरञ्जन वा ठूलो गर्नुपर्ने कामहरूको सूची हाम्रो अनुहारमा फ्याँक्छौँ ताकि हामी सधैँ व्यस्त रहौँ।
तर हामीले नबुझेको कुरा यो हो कि बोर हुनु एक कला हो। हजारौं किताबहरू अथवा हजारौं विकल्पहरू औँलाको टुप्पोमा भएको संसारमा केही नगरी पूर्ण सन्तुष्ट हुन जान्नु एउटा कला हो। जब तपाईले सचेत रूपमा केही नगर्ने छनौट गर्नुहुन्छ, तपाईले अनावश्यक सामग्रीहरू पूर्ण विराम लगाउनुहुन्छ र आफ्नो दिमागलाई आवश्यक विश्राम दिनुहुन्छ। साथै तपाईले आत्मनियन्त्रण पनि सिक्नुहुन्छ। धेरैजसो मानिसहरू आफ्ना विषाक्त पूर्व वा साथीहरूतिर फर्कन्छन् किनभने उनीहरूले जीवनमा रमाइलो नहुने विचार सहन गर्दैनन्। मानिसहरूले बोर महसुस गर्छन्, त्यसैले उनीहरूको अरूबाट न्यूनतम कुरा स्वीकार गर्छन्। तर किन? बोर हुनु भनेको ध्यान मेडिटेसनको एक रूप जस्तै हो। तपाई केही गर्नुहुन्न, तपाई आफूसँग एक्लै बस्नुहुन्छ। केवल एक शर्त छ, आफ्नो दिमागप्रति सचेत हुनु। आफ्नो दिमागलाई नकारात्मक सोच वा आत्मविनाशकारी बाटोतिर फर्कन नदिनुहोस्। तपाईले आफ्नो दिमागलाई नियन्त्रण गर्न सिक्नुहोस्। तपाईले अरूसँग हुने इच्छालाई नियन्त्रण गर्न सिक्नुहोस्। तपाईले सस्तो मनोरञ्जनको चाहनालाई नियन्त्रण गर्न सिक्नुहुन्छ अथवा सिक्नुपर्छ। तपाईले छोटो अवधिको आनन्दमा हार नमान्न सिक्नुहुन्छ। यसले आत्मनियन्त्रण बनाउँछ। तपाईले कलाकार जस्तै बोर हुन सिक्नुहुन्छ र त्यसपछि तपाईको दिमागले तपाईलाई सबैभन्दा अद्भुत रचनात्मकहरू र अथवा अद्भुत रचनात्मक विचारहरूले पुरस्कृत गर्छ, ती विचारहरू जुन तपाईको कहिल्यै अपेक्षा गर्नुभएको थिएन। तपाईले सधैँ केही गरिरहँदा म आफ्नो दिमागलाई तपाईसँग कुराकानी गर्न नदिँदा बाहिरको संसारका विचारहरू पाउन सक्नुहुन्न। बोर हुने कला अभ्यास गर्ने पहिलो दिनमा तपाईलाई रचनात्मक विचारहरू प्राप्त हुँदैनन्। पहिलो दिन तपाईलाई पूर्ण समयको बर्बादी जस्तो लाग्नेछ र सम्भवतः तपाई मलाई सराप्नुहुनेछ। तपाईको दिमागले तपाईलाई चालहरू खेल्नेछ र तपाईलाई किन पर्याप्त छैन वा विगतको कुनै खराब कुरा सम्झाउनेछ र तपाईलाई थाहा नहुँदै तपाईको बोर हुने समय अति सोच्ने समयमा परिणत हुनेछ। तर यदि तपाईले कलाकार बन्न सिक्नुपर्छ, जब तपाई बोर हुने कला अभ्यास गर्नुहुन्छ नि, तपाईले आफ्नो दिमागलाई तपाई भित्रको विशिष्ट संसारमा स्वतन्त्र रूपमा घुम्न दिनुहुन्छ। साथै तपाईको दिमागले तपाईलाई कहाँ लैजाँदैछ भनेर पूर्ण निश्चित रूपमा सचेत रहनुहुन्छ। जब तपाईलाई महसुस हुन्छ कि तपाईको दिमाग तपाईलाई तल खसाल्दैछ, तपाईले नियन्त्रणको फिर्ता गर्नुहुन्छ र शायद अचेल रूपमा शायद सचेत रूपमा केही अरू कुरा सोच्दै छनौट गर्नुहुन्छ जसले तपाईको दिमागलाई आराम दिन्छ। यो एक छनौट कला हो। त्यसैले त यसले समय लिन्छ, तर यो केवल तपाईलाई रचनात्मक बनाउँदैन, यसले तपाईलाई आफ्नो दिमागको मालिक बन्न, आफ्ना इच्छाहरूलाई नियन्त्रण गर्न र पानी जस्तै धैर्यवान र शान्त बग्न सिकाउँछ। आफूलाई आफ्नै साथी बनाउन सिक्नुहोस्। सबैले अरूमा आफ्नो घर खोजिरहेको संसारमा आफूलाई आफ्नै बनाउन जान्नु एक कला हो। म अलिक असभ्य लाग्न सक्छु, तर यहाँ जीवनको एउटा सत्य छ। केही पनि सधैँ रहिरहँदैन। आज तपाईले माया गर्ने मानिसहरूले तपाईलाई छोड्नेछन् वा तपाईले उनीहरूलाई छोड्नुपर्नेछ वा उनीहरू परिवर्तन हुनेछन्। मानिसहरू तपाईको छेउमा 24 घण्टा 7 मिनेट 7 दिन रहन सक्दैनन्। हामीले यस्तो संसार बनाएका छौँ जहाँ सफलताको पछि लाग्न परिवार र साथीहरूलाई माइलौँ टाढा छोड्नुपर्छ, नयाँ जागिरको लागि नयाँ सहरमा सर्नुपर्छ वा कलेजको लागि पर घर छोड्नुपर्छ। जीवन र मानिसहरू परिवर्तन हुन्छन्, हाम्रा प्राथमिकताहरू परिवर्तन हुन्छन् र यस्तो अवस्था यदि तपाईले कहिले आफूलाई आफ्नो बनाउन सिक्नु भएन भने हरेक पटक कसैले तपाईलाई छोड्दा तपाई एक्लो महसुस गर्नुहुनेछ। तपाईले आफ्नो प्रियजनहरूका लागि आफ्नो हृदय खुल्ला राख्नुपर्छ ताकि उनीहरू भित्र पस्न सकुन् र तपाईलाई माया गरिएको महसुस गराओस्। तपाईले आफूले माया गर्नेहरूको साथको मजा लिनुपर्छ, तर तपाईले यो पनि सिक्नुपर्छ कि आफ्नै साथको मजा कसरी लिने। उदाहरणका लागि मेरो एक साथी विगत 5 वर्षदेखि सम्बन्धमा छिन्। उनको जीवन उनको प्रेमीको वरिपरि घुम्छ। उनको प्रेमीले अर्को सहरमा सर्नु पर्यो जुन उनको सहरबाट 12 घण्टाको ड्राइभ टाढा छ। उनले हिजो मलाई फोन गरिन् र भनिन्, मलाई थाहा छैन उनीबिना म के गरौँ? मेरो जीवन उनको वरिपरि घुम्छ र अब उनी टाढा भएपछि मलाई यति खाली लाग्छ। मैले उनलाई जे भने तपाईंलाई पनि त्यही भन्छु। आफ्नो जीवनलाई बगैँचा जस्तै बनाउनुहोस् जहाँ तपाईंसँग हरेक प्रकारका मानिसहरू, रुचिहरू र सोखहरू छन्, ताकि तपाईंसँग सधैँ माया गर्न र माया पाउनका लागि केही वा कोही होस्। तपाईंले मन पराउने साथीहरू राख्नुहोस्। तपाईंलाई उत्साहित गर्ने सोखहरूको मज्जा लिनुहोस्। तपाईं आफ्ना बिरुवाहरूलाई पानी हाल्नुपर्छ र हाल्नुहोस् र आफ्ना पाल्तु जनावरहरूलाई माया गर्नुहोस्। यस्ता चिजहरू सिर्जना गर्नुहोस् र तपाईंको वरिपरि यस्तो सम्बन्ध बनाउनुहोस् जसले तपाईंलाई उत्साहित गराओस् अथवा उत्साहित राखोस्, ताकि माया सधैँ तपाईंको वरिपरि हरेक रूपमा रहोस्। यसरी जीवन धेरै रङ्गीन हुनेछ। आफूलाई आफ्नै बनाउन सिक्नुहोस् ताकि अरूसँग हुनुपर्ने आवश्यकता नहोस्। जहाँ आवश्यकता हुन्छ त्यहाँ सम्झौता हुन्छ। तपाईँ कममा सम्झौता गर्नुहुनेछ, तर जब तपाईँ आफैमा सन्तुष्ट हुनुहुन्छ, अरूसँग हुनु तपाईँको निराशाबाट होइन, बरु माया र हेरचाहमा आधारित साँचो र वास्तविकता सम्बन्धबाट आउँछ। तपाईँले छनौट गर्न सक्ने मानिसहरू अरूले छनौट गर्नुपर्ने दयामा बाँच्नुको सट्टा, र यदि तपाईँ आफ्नो जीवनमा सन्तुष्ट हुन र यस्तो जीवन बनाउन चाहनुहुन्छ जसले तपाईँलाई आफैप्रति गर्व महसुस गराओस्। आउनुहोस्, तपाईँको एक्लो समयलाई वृद्धिको समयमा परिणत गर्न सिकौँ। के हामी सुरु गरौँ? अध्याय 6 अर्थात् एक्लोपनलाई वृद्धिको अवधिमा परिणत गर्नुहोस्। केही दिनअघि मैले गार्डनिङ स्पेल्स पढिरहेको थिएँ र मलाई किताबको एउटा उद्धरण धेरै मन पर्यो, जसमा भनिएको छ, तपाईँ जे हुनुहुन्छ, तपाईंलाई मन परोस् वा नपरोस्, त्यसैले किन यसलाई मन पराउने? मलाई विश्वास छ यो उद्धरण हाम्रो जीवनका सबै क्षेत्रमा सत्य हो। तपाईँ एक्लै हुनुहुन्छ, तपाईंलाई मन परोस् वा नपरोस्, त्यसले किन यसलाई मन पराउने? र यदि तपाईंले यो मन पराउनका लागि कुनै कारण फेला पार्न सक्नुहुन्न भने यसलाई सिर्जना गर्नुहोस्। तपाईंले जीवनले तपाईंलाई खुसी, उत्साहित र सफल हुनका लागि कारणहरू फ्याँकिदियोस् भन्ने अपेक्षा गर्न सक्नुहुन्न। यदि तपाईंलाई केही चाहिएको छ भने तपाईंले नै गएर त्यो लिनुपर्छ। जब म कलेजपछि मेरो गृहनगर फर्केँ, मलाई केही थाहा थिएन। मलाई मेरो जुनुन के हो भन्ने, त्यसबाट मैले कसरी जीविका चलाउने थाहा थिएन। म एक्लै थिएँ, केही हासिल गर्न आतुर थिएँ, तर कुनै विशेष सिप बिना 24 घण्टा मेरो टाउको माथि सामाजिक दबावको तलवार झुन्डिरहेको थियो कि म आफ्ना मूल्यको प्रमाणित गर्नुपर्छ र मलाई मेरो भावना साझा गर्न कोही पनि थिएन। ती केही हप्ताहरूमा म आत्मशङ्का र आत्मदयामा यति डुबेको थिएँ। आज जब म यो किताब लेख्दैछु, यदि म पछाडि फर्केर हेर्दैछु, म देख्छु कि मेरो छेउबाट हराइरहेको एकमात्र व्यक्ति म आफै थिएँ। र यो केवल मेरो कुरा होइन, तपाईँको पनि यही हो। जब अरूलाई समर्थन गर्ने कुरा आउँछ, हामी उनीहरूसँग दृढतापूर्वक उभिन्छौँ। जब अरूलाई प्रोत्साहन गर्ने कुरा आउँछ, हामी कसै गरी पनि टेड टकमा समावेश गर्न लायक सिद्ध हुने भाषणहरू दिन्छौँ। जब अरूलाई जीवनको सकारात्मक पक्षमा फर्काउने कुरा आउँछ, हामी सबै अंशकालिक प्रेरक वक्ता बन्छौँ। तर जब आफूलाई समर्थन गर्ने समय आउँछ, हामी कसरी न कसरी हाम्रो सबै ज्ञान पछाडि छोड्छौँ र आफूलाई आत्मविनाशकारी अँध्यारो सुरुङमा धकेल्छौँ। किन तपाईँ र ममा आफैको साथमा उभिन पर्याप्त साहस छैन? किन कसैले हामीलाई पहिला नै आफ्नै साथी बन्न सिकाएन? ठिक छ, यदि अरू कसैले नसिकाए पनि आज म तपाईलाई बताउँछु कि कसरी आफ्नो साथी बन्ने र तपाईको एक्लो समयलाई वृद्धिको अवधिमा कसरी परिणत गर्ने। अध्याय 7 अथवा नयाँ साथी बनाऊ। म अहिले 20को दशकमा छु र समाजले बनाइदिएको मापदण्ड अनुसार मलाई मज्जा गर्नुपर्ने हो, जससँग पनि डेट गर्नुपर्ने हो, बुझिने नबुझिने गीतहरूमा नाच्नुपर्ने र त्यसलाई जिन्दगी भन्दै बाँच्नुपर्ने भन्नुपर्ने हो। तर सुन, म यीमध्ये केही पनि चाहन्न। म त्यस्तो व्यक्ति हुँ जसले सफल हुन चाहन्छ, जे मनमा ठानेको छ त्यो सबै हासिल गर्न चाहन्छ र पैसा पनि कमाउन चाहन्छ। तर एकै समयमा म एउटा सानो स्कटिस गाउँमा धेरै सुस्तरी शान्त जीवन पनि चाहन्छु। अद्भुत लाग्यो होइन?
तर मैले पहिले नै भनेझैँ सफलताको यात्रा एक्लो हुन्छ। तिमी हरेक दिन साथीहरूसँग घुम्न सक्छौ वा तिमी एक्लो लक्ष्यप्रति केन्द्रित हुन सक्छौ। तिमीका अथवा तिम्रा साथीहरूका लक्ष्य तिमी जस्तै नहुन सक्छन्। जब तिमी पढ्न चाहन्छौ र उनीहरू रमाइलो गर्न चाहन्छन्, त्यो बेला तिमीले एउटा कुरा रोज्नुपर्छ। स्पष्ट रूपमा भन्नुपर्दा मेरो गाउँ फर्किएपछि त्यति धेरै विकल्प थिएन, त्यसैले मैले दोस्रो विकल्प रोजेँ। मैले आफ्ना लक्ष्यहरूलाई समर्पित हुने निर्णय गरेँ। मैले आफ्ना सपनाहरूका लागि बाँच्ने निर्णय लिएँ। मैले मेरो कल्पनाको संसारलाई वास्तविकता बनाउने निर्णय लिएँ। मैले एउटा यस्तो साथी बनाउने निर्णय लिएँ जो मेरा साथ चाहिँ जति लामो समय रहन सक्छ, जो मलाई मेरो लक्ष्यतर्फ नजिक पुर्याउँछ, जो मलाई हरेक दिन महत्त्वपूर्ण र आत्मविश्वासी बनाउँछ। र त्यो साथी आज पनि मेरो जीवनको हरेक चरणमा छ। त्यो मित्रता कायम राख्न गाह्रो छ, तर प्रत्येक प्रयास यसको लायक छ र म तिमीलाई पनि यही साथी बनाउन भन्न चाहन्छु। तिमी अहिलेको भन्दा 10 गुणा बढी खुसी हुनेछौ। थाहा पाउन चाहन्छौ त्यो साथी को हो? म तिमीलाई आफ्नो लक्ष्यहरूसँग, आफ्ना सपनाहरूसँग, सफलता र उपलब्धिहरूसँग मित्रता गर्न आग्रह गर्दैछु। म तिमीलाई आफैसँग एक नयाँ सुरुवात गर्न आग्रह गर्दैछु। म तिमीलाई तिम्रो एक्लोपनलाई एक सफल व्यक्तिको नजरबाट हेर्न आग्रह गर्दैछु र सोच्न आग्रह गर्दैछु। यदि उनीहरू मेरो ठाउँमा हुन्थे भने उनीहरूले यो समय कसरी प्रयोग गर्थे होला? तिमी ध्यान दिएर सोच। यो न त एक्लोपन हो न त एकान्त, यो त केवल समय हो। र तिमी यसलाई जसरी हेर्छौ त्यसै अनुसारको ट्याग त्यसमा लगाइन्छ र त्यो ट्याग तिम्रो सोचमा भर पर्छ। त्यसैले म तिमीलाई आफ्नो सोच परिवर्तन गर्न भन्छु। एक्लोपनप्रति तिम्रो धारणा रूपान्तरण गर। त्यो भविष्यको तिमी बनेर सोच जो अब धेरै सफल भएको छ र तिमीबाट चाहन्छ कि तिमी यो समय आफूलाई बढाउन प्रयोग गर। आफ्ना सपनाहरूतर्फ हरेक कदम चाल, आफ्नो कल्पनाको संसार एक कदम नजिक बनाऊ र यस एक्लोपनलाई अवसरको रूपमा देख। जसरी मैले अध्यायको सुरुमा भने, एक्लोपन तिम्रो अहिलेको यथार्थ हो। त्यसलाई बाँच्न सिक अथवा त्यसलाई माया गर। त्यो एक्लोपनलाई यति सुन्दर बनाऊ कि त्यो तिम्रा लागि एउटा अवसर, एउटा विलासिता, एउटा लाइफस्टाइल बनोस् जसले तिमीलाई नयाँ स्तरमा पुर्याउँछ। त्यसैले म फेरि भन्छु, सफलताहरूसँग मित्रता गर, आफ्ना सपनाहरूलाई आफ्नो बेस्ट बड बनाऊ, आफ्नो नयाँ साथीको साथमा एक आत्मविकासको यात्रा सुरु गर र हरेक सानो उपलब्धि एउटा नयाँ स्मृति जस्तै लाग्नेछ र यो सबैले तिमीलाई प्रेरणा दिन सक्छ। तर अन्तत प्रश्न एउटै आउँछ, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने? ठिक छ, यदि तिमी सफलताको साथी बन्न तयार छौ भने पन्ना पल्टाऊ र सुरु गर प्रयास, तिम्रो नयाँ साथीको ध्यान तान्नका लागि। अध्याय 8 अर्थात् सपनाको जीवन योजना निर्माण। यदि तपाईलाई थाहा छैन कि तपाईँ कहाँ जान चाहनुहुन्छ, तपाईँ त्यहाँ कसरी पुग्नुहुन्छ? सबैलाई सफल हुन चाहन्छन् अथवा सबै सफल हुन चाहन्छन्। सबैले आफ्नो सपनाको जीवन जिउन चाहन्छन्। सबैले केही ठूलो कुरा हासिल गर्न चाहन्छन्। सबैले विश्वमा आफ्नो छाप छोड्न चाहन्छन्। तर यदि मैले तपाईलाई वा तपाईले आफ्नो वरपरका कसैलाई सोधे तपाईको लागि सफलता कस्तो देखिन्छ, तपाईसँग जवाफ नहुन सक्छ वा तपाईँ भन्नुहुन्छ, ठिक छ, म धेरै पैसा कमाउन चाहन्छु, सुन्दर र विलासी घरमा बस्न चाहन्छु, मेरा बाबुआमा र प्रियजनहरूलाई आरामदायी जीवन दिन चाहन्छु, विश्वभर घुम्न चाहन्छु र सुखी हुन चाहन्छु। कति हास्यास्पद छ र एकचोटि दुःखदायी। यदि हामी सबै फरक छौँ भने हाम्रो सपनाको जीवन कसरी ठ्याक्कै उस्तै हुन सक्छ? किनभने हामी जोकर हौँ। ओहो, यदि यो कुरा कठोर लाग्यो भने मलाई माफ गर्नुहोस्, तर मैले अलिकति सत्य बोल्न खोजेको हुँ। तपाईँ र मलाई यो विश्वास गर्न लगाइएको छ कि सफलता भनेको ठूलो घर, धेरै पैसा र छुट्टीका सुन्दर तस्बिरहरू हुन्। र चिन्ता नगर्नुहोस्, म ती व्यक्तिहरूमध्ये एक होइन जो तपाईलाई पैसा कमाउने सपना देख्नु गलत छ भन्छन्। होइन प्यारा, मलाई पैसा मनपर्छ, तर समस्या यो हो कि तपाईँ र म जोकर जस्तै व्यवहार गरिरहेका छौँ। हामी शक्तिमा भएका मानिसहरूले हामीलाई गर्न लगाइएको सबै कुरा पछ्याइरहेका छौँ। हामी सोच्छौँ कि यदि हामीहरूसँग सबैको जस्तो चिज छैन भने हामीले केही कुरा गुमाइरहेका छौँ र हाम्रो अर्को लक्ष्य त्यो एकान्त अथवा त्यो शानदार झोला, इटालीको यात्रा, एफिल टावरको अगाडि प्रेम प्रस्ताव गर्ने सुन्दर पार्टनर, अरूको भन्दा बुद्धिमान प्यारा बच्चा र यस्तै थप बकवास हासिल गर्नु हो। समस्या यो होइन कि हामीले केही कुराहरू चाहनु, समस्या यो हो कि हामी सबैसँग भएको कुरा चाहन्छौँ ताकि हामी गरिब, मूर्ख र अनौठो नदेखियौँ। समस्या यो हो कि हामी हाम्रो जीवनलाई सबैले कल्पना गरेको सस्तो सपनाहरूको सङ्ग्रह र अरूसँग भएको भौतिकतावादी कुराहरूमा बनाइरहेका छौँ। समस्या यो हो कि हामी आफैलाई सोध्दैनौँ कि हामी जीवनमा के चाहन्छौँ। हामी हाम्रो वरपरको सबैभन्दा सफल व्यक्तिको नक्कल गर्न खोज्छौँ ताकि हामी पनि सफल हुन सकौँ। र म यो सबैलाई एक राम्रोसँग डिजाइन गरिएको प्रणाली भन्छु जसले हामीलाई सोच्ने आधारभूत क्षमता खोसेको छ। र यदि तपाईलाई प्रमाण चाहिएको खण्डमा तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँ धेरै पैसा कमाएर सफल हुन चाहनुहुन्छ। ठिक छ प्यारा, तपाईलाई आफूसँग शान्ति कायम गर्न कति पैसा चाहिएको छ? तपाईँ आफूलाई सफल भन्न कति पैसा पर्याप्त छ? यो लक्ष्यको 1% नजिक पुग्ने तपाईको कुनै योजना छ? यदि तपाईको सपना महिनामा $10,000 कमाउनु हो भने तपाईसँग पहिलो $100 कमाउने कुनै योजना छ? वा तपाईँ केवल योजना सोच्नु मात्र हुन्छ कि एक दिन जादुमय रूपमा तपाईँ शून्यबाट $10,000 पुग्नुहुन्छ? र यदि तपाईँ यो जादुमा विश्वास गर्नुहुन्छ भने यो जादुलाई वास्तविकतामा बदल्ने कुनै चाल वा ह्याक तपाईसँग छ? र तपाईलाई थाहा छ, मानौ तपाईँ सन्त हुनुहुन्छ र तपाईको लक्ष्य पैसा कमाउनु होइन, तर जीवनमा शान्ति र मानसिक स्थिरता पाउनु हो। ठिक छ प्यारा मित्रहरू, तपाईँ मानसिक स्थिरताको लागि के गर्नुहुन्छ? के तपाईँ ध्यान गर्नुहुन्छ र कति समयसम्म? के तपाईँ कहिलेकाहीँ ध्यान गर्नुहुन्छ केवल आफ्नो दिमागलाई हजारौँ विचारहरू फ्याँकेकोमा सराप्न, वा तपाईँ नियमित रूपमा निश्चित समयमा निश्चित मन्त्र मार्गदर्शन पछ्याएर ध्यान गर्नुहुन्छ? के तपाईँ जर्नल लेख्नुहुन्छ वा केवल आफ्नो जीवन कसरी अस्तव्यस्त छ भनेर अति नै धेरै सोच्नुहुन्छ? मेरो कुनै पनि नियम तपाईलाई नराम्रो महसुस गराउने छैन। म तपाईलाई तपाईको वास्तविकतासँग परिचय गराउँदैछु। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि केवल कल्पना गरेर सफल हुने इच्छा राखेर तपाईँ सफल हुनुहुन्छ, विशेष गरी जब तपाईँ सफलताको लामो यात्रामा जानुहुन्छ तर तपाईलाई सफलताको अर्थ नै थाहा छैन, तपाईँ एक बुलबुलैयामा बाँचिरहनु भएको छ। यही कारणले तपाईलाई एक्लै हुन आवश्यक छ। यदि तपाईसँग वरपर राम्रा मानिसहरू छन् र तपाईको जीवन सुखी र रमाइलो छ भने पनि तपाईले हरेक दिन केही समय एक्लै बिताउनुपर्छ ताकि तपाईँ कसैको प्रभाव बिना स्वतन्त्र रूपमा सोच्न सक्नुहोस्। मैले पहिलो भागमा के भनेको थिएँ सम्झनुहोस् त। जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ केवल एक दिमाग, एक विचार र एक दृष्टिकोणसँग व्यवहार गरिरहनु भएको छ र तपाईँ कहिल्यै एक्लै हुनुभएको छैन वा कम्तीमा त्यसलाई अँगालेको छैन। त्यसैले तपाईलाई कुनै पनि कुराको बारेमा तपाईले के सोच्नुहुन्छ थाहा छैन। तपाईँ विश्वले तपाईमाथि फ्याँकेको जे पनि पछ्याइरहनु भएको छ र स्वीकार गरिरहनु भएको छ। यो एउटा कारण हो जसले गर्दा मैले धेरै समय एक्लै बिताउन थालेँ। जब तपाईँ एक्लै समय बिताउनुहुन्छ तब मात्र तपाईले आफ्नो आत्माले साँच्चै के चाहन्छ भनेर थाहा पाउनुहुन्छ। जब तपाईको आत्माले तपाईसँग बोल्छ, यो कुनै हेरफेर बिना बोल्छ। त्यसैले तपाईलाई तपाईले साँच्चै के चाहनुहुन्छ थाहा हुन्छ। मलाई अरूलाई मार्गदर्शन गर्न सोच्नुबाट मुक्त अथवा मुक्ति मिलिसकेको छ। म ती व्यक्तिहरूमध्ये एक थिएँ जो कहिल्यै आफै निर्णय गर्न सक्थे। मलाई मेरो विचारमा यति कम आत्मविश्वास थियो कि यदि मसँग दुई विकल्पहरू थिए भने म एक छनौट गर्न अन्तत समय बिताउँथे। म त्यहाँ पुगेको थिएँ। म सधैँ अरूलाई मेरो लागि के राम्रो छ भनेर बताउन खोज्थेँ। जब म एक्लै भएँ र मेरो अगाडि निर्णयहरूको समूह मलाई पर्खिरहेको थियो, मैले महसुस गरेँ कि म कति निर्भर थिएँ। मैले महसुस गरेँ कि मलाई आफ्ना निर्णयहरूमा आत्मविश्वासका साथ अगाडि बढ्न पर्याप्त भरोसा थिएन र म कति चाहन्थेँ कि यो केवल ममा सीमित भएको छ।
हामी भिडको पछाडि लाग्ने मुख्य कारण यो हो कि हामी हाम्रा निर्णय र छनौटहरूमाथि भरोसा गर्दैनौँ। हामी हरेक कदममा डराउँछौँ, त्यसैले भिडमाथि भरोसा गर्नु सुरक्षित लाग्छ। हामी नयाँ बाटोमा हिँड्न छनौट गर्दैनौँ किनभने यो कम भिड भएको वा बरु एक्लो देखिन्छ। तर अब धेरै भयो। के तपाईँ सबै जस्तै हुन चाहने कुराबाट थाक्नु भएको छैन र? के तपाईँ सुन्दर देखिने यो दौडमा रहनबाट थकित हुनुभएको छैन, जहाँ सुन्दरताको परिभाषा यति अस्पष्ट तर सबैका लागि एकै छ? के तपाईँ आफ्नो दैनिक जीवनको प्रक्रियामा रमाइलो नगरी सफलता हासिल गर्न खोज्नबाट थकित हुनुभएको छैन? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के तपाईंलाई डर लाग्दैन कि तपाईंले आफ्नो सम्पूर्ण जीवन अरूले गरेको कुरा गर्दै बिताउनुहुनेछ र अन्तमा महसुस गर्नुहुनेछ कि तपाईंले कहिले बाँच्नु भएन वा तपाईंले चाहेको कुनै कुरा गर्नु भएन? यदि तपाईंले यो पुस्तकबाट केवल एउटा कुरा लिनुभयो भने म यो सम्झनुहोस्, सबै कुराको आफ्नो परिभाषा तय गर्न सिक्नुहोस्। आफ्नो जीवनमा तपाईंले सोचेको सबैसँग भएको इच्छा सूची नबनाउनुहोस्। आफ्नै परिभाषा सत्य तय गर्नुहोस्। जब तपाईंलाई थाहा हुँदैन कि तपाईं के चाहनुहुन्छ, तपाईं चम्किलो र झिलमिल गर्ने सबै कुरा चाहनुहुन्छ। ईश्वरले हामी सबैलाई व्यक्तिगत दिमागको आशीर्वाद दिनुभयो, तर हामी यहाँ छौँ। हामीले हाम्रो दिमाग बन्द गरेका छौँ र विश्वले हामीलाई अपेक्षा गरेको कुरालाई अन्धाधुन्दा पछ्याइरहेका छौँ अनि हामी यथार्थ गर्छौँ अथवा आश्चर्य मान्छौँ कि मैले सपना देखेको सबै कुरा पाउँदा पनि म किन खुसी छैन। सायद मैले सबैले सुझाए जस्तै कृतज्ञता सूची बनाउनु पर्छ, मेरो आशीर्वाद गर्नुपर्छ र आफूलाई कति भाग्यशाली छु भनेर सम्झाउनुपर्छ। प्यारा मित्रहरू, अब तपाईको दिमागको बटन अन गर्ने समय हो ताकि तपाईको भित्री उज्यालोले तपाईलाई मार्गदर्शन गर्न सकोस्। र हामी यो कुरा कसरी गर्नेछौँ? यो एकदम सरल छ। जसरी हामीले समाजका नियम र निश्चित परिभाषाहरू पछ्याउने अभ्यास गरेका छौँ, अब हामीले आफ्ना व्यक्तिगत नियम र सबै कुराको परिभाषा बनाउन सिक्नेछौँ। मलाई लाग्छ यो कति विडम्बनापूर्ण छ कि मानिसहरूले सधैँ कफी मग जस्ता कुरामा व्यक्तिगत छाप दिने केही न केही कुराहरू फेला पार्छन्, तर आफ्नो जीवनको बारेमा बिर्सिन्छन्। तर ढिलो भन्दा कहिले नहुनु नै राम्रो होइन त? केही दिन अघि मैले मेरो इन्स्टाग्राम खातामा दैनिक जीवनमा आनन्द पाउने बारेमा एउटा पोस्ट साझा गरेको थिएँ र एक व्यक्तिले टिप्पणी गरे र म उद्धृत गर्छु, तैपनि मलाई थाहा छैन कि म यो मेरो सुखका लागि के गर्नुपर्छ। यसले देखाउँछ कि हामी आफैबाट कति टाढा पुगिसकेका छौँ। मानिसहरू खोज्ने दौडमा हामीले आफूलाई गुमायौँ र यदि तपाईँ अपेक्षा गर्नुहुन्छ कि मैले तपाईँलाई सुख वा सफलता पाउन केही ह्याक वा प्रविधि दिन सक्छु, तब मलाई माफ गर्नुहोस्। तपाईँ यो पुस्तक जलाउन स्वतन्त्र हुनुहुन्छ। म तपाईँलाई के गर्नुपर्छ भनेर भन्न सक्दिनँ। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, तपाईँको इतिहास के हो, कुन कुराले तपाईँको मुटुलाई उत्साहले तीव्र गतिमा धड्काउँछ, कुन कुराले तपाईँको शरीरको हरेक नसामा ज्ञानको आनन्दको अनुभव गराउँछ। मलाई यी कुनै पनि कुरा थाहा छैन, कसैलाई पनि थाहा छैन र यदि मैले तपाईँलाई केही ह्याकहरू अथवा टिप्सहरू बताएँ भने सायद तपाईँले त्यो पुस्तकलाई 5 तारा अथवा 5 स्टार दिनुहुन्छ र त्यो क्षणमा प्रेरित महसुस गर्नुहुन्छ। तर केही दिनपछि तपाईँले यो बिर्सनुहुन्छ। किन? किनभने यो तपाईँ भित्रबाट आएको होइन, त्यसैले यो तपाईँको जीवनमा फिट भएन। तपाईँले बसेर आफ्ना लागि कुराहरू परिभाषित गर्न सुरु गर्नुपर्छ। के तपाईँ सुखी हुन चाहनुहुन्छ? ल, सुखको अर्थ तपाईँको लागि के हो? गहिरिएर खोज्नुहोस् र पत्ता लगाउनुहोस् कि कुन कुराले तपाईँलाई खुसी बनाउँछ र तपाईँ कसरी आफ्नो दैनिक जीवनमा सुखको सानो मात्रा थप्न सक्नुहुन्छ। युट्युब वा कुनै पुस्तकमा आफ्नो सुख नखोज्नुहोस्, यो आफ्नो हृदयमा खोज्नुहोस्। के तपाईँ सफल हुन चाहनुहुन्छ? उत्कृष्ट बन्न चाहनुहुन्छ? अब आफैलाई सोध्नुहोस्, मेरो लागि सफलताको अर्थ के हो? तपाईँको सफलताको परिभाषा हो र तपाईँ आफ्नो सफल जीवन कसरी बाँच्ने कल्पना गर्नुहुन्छ? के तपाईँ पेसागत रूपमा सफल हुन चाहनुहुन्छ वा तपाईँ जीवनका सबै क्षेत्रमा सफल हुन चाहनुहुन्छ?
तपाईंको सफलताको परिभाषालाई तपाईंको कम्पास बनाउनुहोस्। तपाईं अरूको पाइलामा हिँडेर आफ्नो जीवन बनाउन सक्नुहुन्न। तपाईंको जीवन तपाईंको खजाना हो। तपाईंको जीवन तपाईंको हातमा छ। तपाईंले जिम्मेवारी लिनुपर्छ र सबै कुरा आफ्नो लागि परिभाषित गर्न सुरु गर्नुपर्छ। अन्धाधुन्द सबै कुरा पछ्याउने दास जस्तो जीवन बिताउनु काफी छ। तपाईं विश्वको वास्तविक राजा अथवा रानी नहुन सक्नुहुन्छ, तर तपाईंको जीवन तपाईंको कार्यमा निर्भर छ। त्यसैले यस्तो व्यवहार गर्नुहोस् जस्तो कि तपाईं यसको मालिक हुनुहुन्छ। आफ्नै निर्णयहरू लिनुहोस्। सबै कुराहरूको आफ्नै परिभाषा बनाउनुहोस्। समाजबाट कुनै पनि स्वीकार गर्नु अघि सोच्नुहोस्। भगवानले तपाईंलाई दिएको दिमाग प्रयोग गर्नुहोस्। भित्र हेर्नुहोस् र तपाईंको साँचो मार्गदर्शन खोज्नुहोस्। अब तपाईं आफ्नो जीवनको मालिक बन्ने समय हो। तपाईंको जीवनलाई व्यक्तिगत छाप दिने समय हो र यो अहिले सुरु हुन्छ। अध्याय 9 अर्थात् कार्ययोजना। तपाईं आफ्नो सपनाको जीवन निर्माण गर्न सक्नुहुन्न जबसम्म तपाईं आफ्नो हालको जीवनमा के मन पर्दैन भनेर थाहा पाउनुहुन्न। तपाईं आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, ठिक छ मित्रहरू, सबैले यही चाहन्छन्, तर ठूलो प्रश्न यो हो, किन? के तपाईं मलाई दुईवटा कारण दिन सक्नुहुन्छ कि तपाईं किन आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ? तपाईं वा तपाईंको जीवनको कुन कुरालाई मन पर्दैन जसले तपाईंलाई जीवन परिवर्तन गर्न प्रेरित गर्छ? यदि तपाईं दुई बलियो कारणहरू सोच्नुहुन्न अथवा सोच्न सक्नुहुन्न भने यो सबै तपाईंलाई केवल प्रेरणादायी भाषण जस्तो लाग्नेछ जुन तपाईं अर्को दुई दिनमा बिर्सनुहुनेछ। तपाईं के परिवर्तन गर्न चाहनुहुन्छ थाहा नभई तपाईं कुन कुरातर्फ काम गर्नुहुन्छ को सूची बनाउनुपर्छ अथवा तपाईंले बसेर सचेत रूपमा तपाईंलाई आफू वा आफ्नो जीवनमा मनपर्ने कुराहरूको सूची बनाउनुपर्छ। के परिवर्तन गर्न आवश्यक छ थाहा पाउनु तपाईंको सपनाको जीवनतर्फको पहिलो कदम हो। यो स्पष्ट छ कि तपाईंको सपनाको जीवन तपाईंको हालको जीवनभन्दा फरक देखिन्छ। त्यसैले हामी यसलाई सपनाको जीवन भन्छौँ। त्यसैले आफैलाई सोध्नुहोस्, तपाईंको सपनाको जीवन र हालको जीवनबीच के फरक छ? केवल पेशागत फरक मात्र होइन, गहिरिएर विश्लेषण गर्नुहोस् र तपाईंको जीवनका प्रत्येक क्षेत्रमा फरकहरू पत्ता लगाउनुहोस्। जब म भन्छु प्रत्येक क्षेत्र, मेरा मतलब व्यक्तिगत, पेशागत, भावनात्मक र मानसिक अवस्थाका फरकहरू हुन्। जब म भन्छु तपाईंको जीवनका प्रत्येक क्षेत्र, मेरो मतलब तपाईंको सपनाको दैनिक जीवन कस्तो देखिन्छ। यो अचानक जादुमय एक दिनको कुरा होइन। तपाईंको सपनाको जीवन एक दिन बनाउन सक्नका लागि तपाईंले हरेक दिन आफ्नो सपनाको संस्करण जस्तै व्यवहार गर्नुपर्छ। यो कुरा फेरि पढ्नुहोस् जबसम्म यो तपाईंको आत्मामा गहिरिएर बुझ्दैन। जीवन एक दिनमा जादुमय रूपमा परिवर्तन हुँदैन। तपाईंले हरेक दिन कसरी बाँच्नुहुन्छ त्यो परिवर्तन गर्नुहुन्छ। त्यसैले म फेरि भन्छु, एकछिन रोकिनुहोस् त। शान्त ठाउँमा बस्नुहोस्, एउटा कागज लिनुहोस् र तपाईंको जीवनमा हाल मन नपर्ने 5 कुराहरू लेख्नुहोस्, चाहे त्यो तपाईंको हालको जागिर होस् वा तपाईंको सुत्ने तालिका। कसैले तपाईंको लागि यो सूची बनाउन आउँदैन। तपाईंले यो आफ्नो लागि आजै आफैले गर्नुपर्छ, नत्र 70 वर्षको उमेरमा पुगेर आफूले बाँचेको जीवनप्रति पछुताउनु पर्नेछ। तपाईं आफ्नो सपनाको व्यक्ति बन्न सक्नुहुन्न यदि तपाईंले आफ्नो सपनाको संस्करण कस्तो देखिन्छ भनेर कल्पना गर्नु भएन र तपाईंको हालको संस्करणमा के गलत छ थाहा पाउनु छैन भने। र म तपाईंलाई एउटा रहस्य बताउँछु, कहिलेकाहीँ आफूप्रति कठोर हुनु ठिक छ, किनभने अत्याधिक आत्मप्रेमले तपाईंलाई वास्तविकताबाट टाढा लैजान सक्छ। तपाईं काल्पनिक बुलबुलैयामा बाँच्न थाल्नुहुन्छ। हामी त्यो चाहँदैनौँ। हामी आफूलाई माया गर्न चाहन्छौँ र हामी कस्तो बन्दैछौँ भन्ने कुरामा उत्साहित हुन चाहन्छौँ। त्यसैले आफूसँग इमान्दार हुनुहोस्। ओहो, म सही व्यक्ति हुँ र मेरो जीवनमा कुनै गल्ती छैन भनेर ढोग नगर्नुहोस्। हो प्रिय मित्रहरू, त्यो विषाक्त आत्मप्रेम गहिरो भित्री आत्मालाई थाहा छ कि तपाईं के गर्न सक्षम हुनुहुन्छ र तपाईं आफ्नो वास्तविक सम्भावनाभन्दा कम बाँचिरहनु भएको छ। यो खाडलले आत्मघृणा पैदा गर्छ र यो खाडललाई हामीले आफूसँग इमान्दार भएर सुरु गरेर भर्न सकिन्छ। आफूसँग इमान्दार हुनुहोस्। अरूसँग कुनै कुराको माग गर्नुअघि आफूसँग इमान्दार हुन सिक्नुहोस्।
तपाईं नै आफ्ना सबै सपना मारिरहनु भएको छ भन्ने कुरा स्वीकार गर्ने सहारा राख्नुहोस्। तपाईंको दिमागले तपाईंमाथि फ्याँक्न चाहने झुटहरूको सामना गर्न दृढतापूर्वक उभिनुहोस्। तपाईंको जीवनमा धेरै यस्ता मानिसहरूसँग भेट हुनेछ जो एक कुरा भन्छन् तर उनीहरूको कार्य त्यससँग मेल खाँदैन। तपाईं धेरै यस्ता मानिसहरूसँग भेट्नुहुनेछ जो तपाईंसँग झुट बोल्नेछन्। तपाईं आफूले अथवा अरूले तपाईंलाई कसरी व्यवहार गर्छन् भन्ने कुरालाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईं आफूसँग इमान्दार हुन सिक्न सक्नुहुन्छ। गहिराईमा तपाईंलाई सधैँ थाहा हुन्छ कि तपाईंको लागि के उत्तम छ। तपाईंलाई थाहा हुन्छ कि कुन व्यक्तिलाई छोड्नुपर्छ, किनभने तपाईं केवल प्रयोग भइरहनु भएको छ। तपाईंलाई थाहा हुन्छ कि तपाईंले कहाँ गल्ती गर्नुभयो र कहाँ तपाईंमाथि अन्याय भयो। तर पनि तपाईं आफ्नो आराम क्षेत्रमा रहनुहुन्छ र चिजहरूलाई जस्ताको तस्तै राख्नुहुन्छ। तपाईंको दिमागले तपाईंसँग खेल खेल्नेछ। तपाईं काम सुरु नगर्न अथवा तपाईंलाई काम सुरु नगर्न, कसैलाई अर्को मौका दिन वा सोमबारसम्म जङ्क फुड खाइरहनका लागि ठूला ठूला बहाना बनाउनुहुनेछ, किनभने यो आफूसँग इमान्दार हुनु सबैभन्दा सुधार गर्न पर्ने काम हो र यसभन्दा बाहेक अर्को विकल्प बाँकी रहँदैन। तैपनि आफूसँगको इमान्दारीले तपाईंको जीवनलाई धेरै सन्तुष्ट बनाउनेछ। तपाईंलाई थाहा हुनेछ कि तपाईंले आफ्नो लागि उत्तम कुरा गर्नुभयो र त्यहीँबाट आत्मसन्तुष्टि सुरु हुन्छ। पहिलो चरण, एक कुराको शक्ति। आफूलाई सुधार्ने प्रयासमा हामीले गर्ने सबैभन्दा ठूलो गल्ती यो हो कि हामी एकैचोटि सबै कुरा सुधार्न केन्द्रित गर्छौँ। हामी हरेक दिन जिम जाने, हरेक दिन कृतज्ञता सूची बनाउने, हरेक दिन स्वास्थ्य खाना खाने र यस्तै कुराहरू गर्न खोज्दछौँ र एकैचोटि सबै कुरामा ध्यान केन्द्रित गर्दा हामी आफूलाई यस्तो अवस्थामा पुर्याउँछौँ जहाँ हामी सबै कुरा छोड्छौँ र पछि आफूलाई असफल भएको आरोप लगाउँछौँ। तपाईँ एकैचोटि सबै कुरा परिवर्तन गर्न सक्नुहुन्न र यदि त्यसो गर्ने हो भने तपाईँले प्रयास गर्नुभयो भने तपाईँ आफूलाई जलाउनुहुनेछ। तपाईँले यो यात्रालाई विषाक्त र दमघोटिलो बनाउनुहुनेछ र धेरै मेहनत गरेर पनि जब तपाईँले कुनै पनि क्षेत्रमा नतिजा प्राप्त गर्नुहुन्न, तपाईँ सबै कुरा छोडिदिनुहुन्छ र यसले के गर्छ? यसले तपाईँको आत्मसम्मानलाई कम गर्छ। तपाईँ सोच्न थाल्नुहुन्छ कि तपाईँले जीवनमा कहिल्यै राम्रो कुरा हासिल गर्न सक्नुहुन्न। राम्रो पक्ष यो हो कि एकैचोटि एउटा कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। किन? किनभने तपाईँको दिनचर्यामा एउटा कुरा परिवर्तन गर्न सजिलो हुन्छ। यो सजिलैसँग आत्मसात हुन्छ र जब तपाईँले एक क्षेत्रमा नतिजा देख्न थाल्नुहुन्छ, तपाईँ खुसी मात्र होइन, तपाईँको आत्मसम्मान पनि बढ्छ। तपाईँलाई आफ्नो जीवनमा थप कुराहरू सुधार गर्ने आत्मविश्वास प्राप्त हुन्छ। उदाहरणका लागि सन् 2020मा मैले आफ्नो जागिर छोडेँ, यो आशामा कि म एक सफल फ्रिलान्सर बनु। मैले प्रयास गरेँ कि म असफल भएँ। महिनौसम्म मलाई एउटै पनि ग्राहक प्राप्त भएन। म उदास थिएँ, मेरो बिल तिर्ने कुनै साधन थिएन। त्यो समयमा मेरा सबै कलेजका साथीहरू राम्रो पैसा कमाइरहेका थिए, छुट्टीमा घुमिरहेका थिए र आफ्नै पैसाले सामानहरू किनिरहेका थिए। मलाई ईर्ष्या लाग्थ्यो र म केवल आफूलाई प्रमाणित गर्न चाहन्थेँ कि म अगाडि बढिरहेको छु। त्यसैले मैले मिडियामा लेख्न सुरु गरेँ, जुन लेखकहरूका लागि एक मञ्च हो। मलाई मिडियामा बाट कुनै आशा थिएन। म केवल आफूलाई प्रमाणित गर्न चाहन्थेँ कि म कम्तीमा केही गरिरहेको छु। मेरो लक्ष्य हरेक दिन एउटा लेख लेख्ने थियो। 10 महिनापछि मसँग 10,000 फलोअरहरू थिए र यो पर्याप्त थिएन। मैले मेरो दर्शकहरूबाट यति धेरै माया प्राप्त गरेँ कि यसले मेरो आत्मविश्वास बढायो। मैले आफूलाई एक प्रिय लेखकको रूपमा हेर्न थालेँ। म सधैँ शब्दहरूको शक्तिमा विश्वास गर्थेँ, तर मिडियामा यति धेरै माया प्राप्त गरेपछि मैले मेरो शब्दहरूको शक्तिमा विश्वास गर्न थालेँ र त्यसैगरी मैले मेरो पहिलो पुस्तक the wonders of my words लेखेँ। यो अझै पनि सपना जस्तो लाग्छ, एक भ्रम। यदि कसैले मेरो 10 वर्षको उमेरलाई भनेको भए कि म एक दिन लेखक बन्नेछु, मेरो सानो संस्करण हाँसेर उडाइन्थ्यो होला। वास्तवमा यदि कसैले सन् 2020मा मलाई भनेका भए कि म एक दिन लेखक बन्नेछु, मलाई अझै धेरै उदास लाग्थ्यो कि तपाईँ मेरो अवस्थाको मजाक बनाइरहनु भएको छ। मैले आफूलाई राम्रो लेखक ठानिदिन्थेँ। तर अब हे भगवान, मलाई विश्वास लाग्दैन कि म मेरो दोस्रो पुस्तक लेखिरहेको छु। यो सबै किन भयो भने मैले 2 वर्ष अघि एउटा निर्णय लिएँ र यो केवल निर्णय थिएन, यो एक कार्य थियो। 10 महिनासम्म हरेक दिन एउटा कार्यले मलाई आत्मविश्वासहीन लेखकबाट प्रिय लेखकमा परिवर्तन गर्यो। म चाहन्छु कि तपाईले पनि यही गर्नुहोस्। ठूला र अचानक परिवर्तनहरू बिर्सनुहोस्, जादुको आशा बिर्सनुहोस्। तपाईले पहिले बनाएको सूची तपाईको जीवनमा हाल मन नपर्ने कुराहरूको बारेमा निकाल्नुहोस् र त्यस सूचीबाट एउटा ठूलो समस्यालाई छनौट गर्नुहोस्। मेरो मतलब एउटा ठूलो समस्या भनेको के हो? सन् 2020 मा मेरो जीवनमा धेरै कुराहरू गलत भइरहेका थिए। म राम्रो अवस्थामा थिइनँ। मेरो शरीरभरि छालाको एलर्जी थियो। मेरो करियर कहाँ जाँदैछ भन्ने कुनै विचार थिएन र यी सबैले मेरो मानसिक स्वास्थ्यलाई तल ल्यायो। यहाँ तपाईले एउटै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। मानिसहरूले तपाईलाई तपाईको मानसिक स्वास्थ्यमा काम गर्न भनेछन्, जस्तो कि यो तपाईको स्कुलको शिक्षकले दिएको गृहकार्य हो। तपाईको मानसिक स्वास्थ्य तपाईको जीवनको हालको अवस्थाको परिणाम हो। यदि तपाईको जीवनमा केही गलत भइरहेको छ भने मानसिक रूपमा तपाई तनावग्रस्त, उदास वा चिन्तित महसुस गर्नुहुनेछ। समस्या जति ठूलो छ, तपाई त्यति नै तनावग्रस्त महसुस गर्नुहुनेछ। मेरो हकमा मेरो करियर मेरो सबैभन्दा ठूलो चिन्ता थियो। मेरो दोस्रो जागिर एकदमै विषाक्त थियो र मेरो मालिकले मलाई बारम्बार कराउँथिन्। उनले भन्थिन् कि म कहिले म यहाँ इन्टर्नको काम गरिरहेकी थिएँ र जब मैले उज्जवल भविष्यको आशामा जागिर छोडेँ, तर ग्राहकहरू प्राप्त गर्न सङ्घर्ष गरिरहेँ। मेरो मालिकका शब्दहरू मेरो दिमागमा घन्टी जस्तै बज्न थाले। मैले उनको कुरालाई सत्य ठान्न थालेँ। मैले मेरो मूल्यमा प्रश्न उठाउन थालेँ र यी सबैले मलाई उदास बनायो। 200 भन्दा बढी पुस्तकहरू पढेपछि यदि मैले केही बुझेको छु भने त्यो कार्य लगभग सबै कुराहरूको उपचार हो। त्यसैले मैले मिडियामा लेख्ने निर्णय गरेँ। अब तपाईलाई थाहा छ कि बाँकी कथा कसरी अगाडि बढ्यो। तपाईले आफ्नो आजको जीवनशैलीमा धेरै कमजोरीहरू फेला पार्नुहुनेछ। तपाईलाई हाल तपाईको जीवनमा मन नपर्ने धेरै कुराहरू हुन सक्छन्, तर तपाईले यो बुझ्नुपर्छ कि तपाई जादुगर होइन। तपाई एकैचोटि सबै कुरा ठिक गर्न सक्नुहुन्न। यहाँ तपाईले आवश्यकतावादी बन्नुपर्छ। तपाईले हाल आफ्नो जीवनमा सामना गरिरहनु भएको एउटा सबैभन्दा ठूलो समस्या छनौट गर्नुहोस्। त्यो एउटा कुरा के हो भने जसले तपाईलाई बारम्बार तल तान्छ? तपाईको जीवनको कुन क्षेत्रले तपाईलाई चिन्तित र तनावग्रस्त बनाउँछ? तपाईको जीवनको कुन पक्षले तपाईलाई एकै ठाउँमा अड्किएको महसुस गराउँछ? त्यो एउटा ठूलो समस्यालाई पहिचान गर्नुहोस्। वास्तवमा त्यो एउटा ठूलो समस्या तपाई एक्लै हुन मन नलाग्ने कारण बन्न सक्छ। तपाईलाई थाहा छ कि जब तपाई एक्लै हुनुहुन्छ, तपाईको दिमागले तपाईको जीवनमा के गलत छ भन्ने सूचनाहरू पठाउनेछ। तपाईलाई थाहा छ कि जब तपाई आफूसँग केही नगरी बस्नुहुन्छ, तपाईको दिमागले तपाईलाई पछाडि तान्दै तपाईको जीवन कस्तो खराब छ भनेर सम्झाउनेछ। तपाईलाई सबै कुरा एकैचोटि परिवर्तन गर्न र सुधार गर्न इच्छा हुनेछ, तर सम्झनुस् कि तपाई मानव हो। तपाई एकैचोटि धेरै कुराहरू समानताका साथ गर्न सक्नुहुन्न। तपाईको दिमागले तपाईलाई पछाडि तान्दै तपाईको जीवन कस्तो खराब छ भनेर सम्झाउनेछ। तपाईलाई सबै कुरा एकैचोटि परिवर्तन र सुधार गर्न इच्छा हुनेछ, तर सम्झनुस् कि तपाई मानव हो। यसलाई एकैचोटि सबै कुराहरू समान दक्षताका साथ ध्यान केन्द्रित गर्न सक्नुहुन्न। जब तपाई एक कुरा सुधार गर्नमा ध्यान केन्द्रित गर्नुहुन्छ, यो न केवल तपाईको प्रदर्शन मापन गर्न सजिलो हुन्छ, तर तपाई उत्साहित पनि महसुस गर्नुहुन्छ। तपाईलाई एक दिनमा आफ्नो संसार परिवर्तन गर्नुपर्ने दबाब महसुस हुँदैन। अब म तपाईलाई सुझाव दिन्छु कि तपाईले यो पुस्तक केही समयका लागि बन्द गर्नुहोस् र त्यो एउटा ठूलो समस्या पहिचान गर्न केही समय लिनुहोस्, किनभने अर्को बाँकी कसरी त्यस एक क्षेत्रमा काम गर्न सकिन्छ भनेर छलफल गर्नेछौँ। दोस्रो चरणमा रहेको छ एउटा ठूलो कार्य।
तपाईंको जीवनको कुन क्षेत्रमा बढी ध्यान आवश्यक छ भनेर निर्णय गरेपछि अब कार्य गर्ने समय हो। तर प्रश्न यो छ, कहाँबाट सुरु गर्ने? धेरैजसो मानिसहरू प्रेरणाबाट अचानक सुरु गर्ने गल्ती गर्छन् र अर्को हप्तासम्म तिनीहरूले आफूलाई दिशाहीन महसुस गर्छन्। मलाई यो सधैँ हुन्थ्यो। विगतमा मैले स्वस्थ जीवनशैली अपनाउने प्रयास गरेको थिएँ। म प्रेरित हुन्थेँ र निर्णय गर्थेँ, तपाईंलाई थाहा छ, म यो वर्ष स्वस्थ बन्नेछु, तर एक हप्ता नबित्दै म आफूलाई फ्राइज र पिज्जा खाँदै नेटफ्लिक्समा रोमान्टिक चलचित्र हेर्दै भेट्थेँ। तर जसरी मैले पहिले साझा गरेको अथवा पहिला नै भनेको थिएँ, जब मैले मिडियामा लेख्न सुरु गरेँ, मेरो एउटा मात्र लक्ष्य थियो र त्यो लक्ष्य कार्यमा आधारित थियो। पहिलो दिनदेखि नै म स्पष्ट थिएँ। मैले मेरो वाट्सएप समूह जहाँ म मात्रै छु, यो एउटा उत्कृष्ट ह्याक हो अथवा टिप हो, आफ्नो लागि एउटा मात्र समूह बनाउनुहोस् र आफूलाई सन्देशहरू पठाउनुहोस्। यस्ता सन्देशहरू जुन तपाईँ अरूबाट प्राप्त गर्न चाहनुहुन्छ, सन्देशहरू जसले तपाईँको हालको आत्मालाई शान्त पार्न र स्पष्ट सोच्न मद्दत गर्न वा सायद केही कुराहरू सम्झनका लागि वा लेखेकी मेरो लक्ष्य हरेक दिन एउटा लेख लेख्ने हो। र मैले कहिल्यै कुनै एक्सेल सिट बनाइन, न त कुनै सुन्दर टेम्प्लेट किने, न त मेरो प्रगति ट्र्याक गर्न कुनै सौन्दर्यपूर्ण जर्नल किने। के तपाईंलाई थाहा छ किन? किनभने मैले आफूलाई अनावश्यक बोझ बनाइन। एउटा कार्य ट्र्याक गर्न कति गाह्रो छ। हरेक दिन एउटा लेख, या त मैले लेखेँ या त लेखिनँ। सजिलो होइन त? तपाईंले यो बुझ्नुपर्छ कि ठूला र आकर्षक लाग्ने लक्ष्यहरू राख्नु ठिक छ, यसले तपाईंको उत्साह देखाउँछ, तर यसले यो पनि देखाउँछ कि तपाईं आफ्नो होस गुमाइरहनु भएको छ। मानिसहरू सधैँ लक्ष्यहरू राख्छन्, तिनीहरू आफूलाई ठूल्ठूला बाचाहरू गर्छन्, तर अन्तमा बहानाहरू मात्र बनाउँछन् र त्यसपछि तिनीहरू अरूले आएर तिनीहरूका बाचाहरू पूरा गरिदिउन् भन्ने अपेक्षा गर्छन्। भगवान, हामी ठट्टा गरिरहेका छौँ। म चाहन्छु कि तपाईंले एक सास लिनुहोस्, धैर्य गर्नुहोस् र मैले भनिरहेको छु त्यसमा ध्यान दिनुहोस्। यो एउटा कुराले तपाईंको लक्ष्यहरू र तपाईंको काम गर्ने प्रणालीलाई हेर्ने तरिका गम्भीर रूपमा परिवर्तन गर्नेछ। अस्पष्ट लक्ष्यहरू राख्नुको सट्टा कार्य लक्ष्यहरू राख्नमा ध्यान केन्द्रित गर्नुहोस्। कार्य लक्ष्यहरू के हुन् त? कार्य लक्ष्यहरूको मतलब तपाईंलाई थाहा छ कि तपाईं आफ्नो सपनाको जीवन प्राप्त गर्न के गर्नुहुनेछ। कार्य लक्ष्यले स्पष्ट रूपमा परिभाषित गर्छ कि तपाईंले आफ्नो गन्तव्यतर्फ एक कदम नजिक पुग्न हरेक दिन के गर्नुपर्छ। जब मैले कार्य लक्ष्य राखेँ, मैले स्पष्ट गरेँ कि मेरो लक्ष्य लेख्ने हो, जुन एक कार्य हो, हरेक दिन जसले मलाई कति पटक कार्य गर्नुपर्छ भनेर परिभाषित गर्छ। अब तपाईंको पालो छ। फेरि आफूलाई अति धेरै काम नदिनुहोस्। एउटा कागज निकाल्नुहोस् र त्यो ठूलो समस्याको अगाडि एउटा कार्य लक्ष्य लेख्नुहोस्। हो, आफ्नो लागि यो पर्याप्त स्पष्ट बनाउनुहोस् कि तपाईं आफ्नो गन्तव्यतर्फ नजिक पुग्न हरेक दिन कुन कार्य गर्नुहुनेछ र त्यसपछि जे भए पनि त्यो गर्नुहोस्। चरण 3, आफ्नो प्रकृति बुझ्नुहोस् र आफ्ना गतिविधिहरू समन्वय गर्नुहोस्। मानव प्रकृतिकै एउटा आधारभूत कुरा यो हो कि तपाईं जति धेरै आफूलाई कुनै कुरा गर्न बाध्य गर्नुहुन्छ, त्यति नै तपाईं कमजोर र उदास महसुस गर्नुहुन्छ। यो तपाईंमाथि थोपरिएको जस्तो लाग्छ। विगतमा जब मैले राम्रा बानीहरू र सुन्दर देखिने दिनचर्याहरू पछ्याउने प्रयास गरेँ, म सधैँ असफल भएँ। मैले सधैँ अपनाउन चाहेको एउटा बानी थियो बिहान 5 बजे उठ्ने। म पूर्ण हृदयले विश्वास गर्छु कि बिहान चाँडो उठ्नका धेरै फाइदाहरू छन्। मैले रोबिन शर्माको पुस्तक the 5 AM club पढेँ र यो कति अद्भुत पुस्तक थियो। त्यसपछि मैले the miracle morning पनि पढेँ र यो पनि राम्रो पुस्तक थियो। मैले कसरी चाँडो उठ्ने र अन्य सृजनात्मकताहरूको बिहान दिनचर्या र धेरै युट्युब भिडियोहरू पनि हेरेँ ताकि म चाँडो उठ्न सिक्न सकूँ। तर मेरो लागि केही पनि काम गरेन। मैले धेरै पटक प्रयास गरेँ र असफल भएँ। मेरी आमाले मलाई स्लिपिङ ब्युटी भनेर समेत बोलाउँथिन्। तर ठूलो प्रश्न यो थियो, किन मैले किन यति धेरै मेहनत गरेर चाँडो उठ्न प्रयास गरेँ र त्यति मात्र होइन, म ढिलो सुत्नका लागि आफूलाई सराप्थेँ, तर त्यसपछि मैले शरीरको घडीको अवधारणासँग परिचय प्राप्त गरेँ, जुन प्रत्येक व्यक्तिको लागि फरक रहन्छ। संक्षेपमा, तपाईको दैनिक घडीले तपाईं कहिले सबैभन्दा राम्रो काम गर्नुहुन्छ भनेर निमन्त्रणा गर्छ। साधारण शब्दमा, सबैभन्दा बिहान चाँडो उठ्नका लागि बनेका हुँदैनन्। केही मानिसहरू रातमा सबैभन्दा राम्रो काम गर्छन् भने अरूले बिहानको समयलाई रुचाउँछन्। र यो अवधारणा र मेरो आफ्नै शरीरको बारेमा थप अध्ययन गरेपछि मैले महसुस गरेँ कि म बिहान चाँडो उठ्ने व्यक्ति होइन। म रातमा सबैभन्दा राम्रो काम गर्न सक्छु। म रातको सबैभन्दा रचनात्मक समय उपयोग गर्न सक्छु। र यदि मेरो लक्ष्य धेरै कुरा सम्पन्न गर्नु थियो भने म किन आफूलाई चाँडो उठ्न बाध्य गरिरहेको थिएँ? अब जब मलाई थाहा छ कि म कहिले सबैभन्दा राम्रो काम गर्छु, अरूले पछ्याउने सबैभन्दा लोकप्रिय दिनचर्यालाई पछ्याउन आफूलाई सराप्नुको सट्टा म तब काम गर्छु जब मलाई मन लाग्छ। म अब यो तपाईलाई किन भनिरहेको छु? कुरा के हो भने सबैले आत्मसुधारका परियोजनाहरू सुरु गर्छन्, सबैले लक्ष्यहरू राख्छन्, तर तिनीहरूमध्ये धेरैजसोले हार मान्छन्। म पनि पहिला हार मान्थेँ र मलाई पक्का छ कि विगतमा तपाईले पनि आफ्ना लक्ष्यहरू हार मान्नु भएको होला। किन? किनभने केही दिनपछि यो सजाय जस्तो लाग्न थाल्छ। सुरुमा जब हामी प्रेरणाको आधारमा काम गर्छौँ, यो राम्रो लाग्छ, तर जब प्रेरणा हराउँछ हामी हार मान्छौँ। यो थकाउने लाग्छ, रोमाञ्चक होइन। यो सबै किन हुन्छ भने प्रत्येक व्यक्ति फरक हुन्छ र सबैले फरक तरिकाले काम गर्न रुचाउँछन्। यदि तपाईले आफूले आफूलाई अरूको समाधानलाई लागू गर्न बाध्य गर्नुभयो भने तपाईले आफ्नो जीवनमाथिको नियन्त्रण गुमाउनुहुनेछ। हाम्रा लक्ष्यहरू काम गर्नु रमाइलो र रोमाञ्चक हुनुपर्छ, थकाउने होइन। अब यसलाई रमाइलोसँग बनाउन हामीले आफूलाई लचिलो हुन अनुमति दिनुपर्छ। लक्ष्यहरू प्राप्त गर्ने परम्परागत विधिहरूबाट मुक्त हुनुपर्छ। तपाईले गहिरिएर खोज्नुपर्छ कि तपाईलाई कसरी काम गर्न मन लाग्छ र कुन समयमा तपाई सबैभन्दा राम्रो काम गर्नुहुन्छ। तपाईले आफ्ना लक्ष्यहरू कार्य गर्दा सधैँ सशक्त महसुस गर्नुपर्छ। सन् 2023 को लागि मेरो एउटा लक्ष्य लेखकको रूपमा मेरो यात्रामा ध्यान केन्द्रित गर्नु हो। मेरो ठूलो कार्य लक्ष्य हरेक दिन 10 पृष्ठ लेख्ने थियो। म प्राय मानिसहरूले सिफारिस गरेको जस्तो बिहान सबेरै लेख्न बस्दिनँ, किनभने मेरो विचारमा यदि तपाईलाई मन छैन भने तपाई लेख्न सक्नुहुन्न। मेरो लागि लेखन दिनचर्या होइन, मेरो हृदयको सङ्गीत हो। तपाई आफूलाई जबरजस्ती सङ्गीत सुन्न बाध्य गर्नुहुन्न। त्यसैले बिहान सबेरै लेख्न आफूलाई बाध्य गर्नुको सट्टा म तब लेख्छु जब मलाई मन लाग्छ। त्यसरी यो मलाई धेरै रमाइलो लाग्छ। मेरो जीवनको अर्को उदाहरण यो हो। म सधैँ फिट रहन चाहन्थेँ। म हरेक दिन जिम जाने लक्ष्य राख्थेँ र आफूलाई फिट भएको कल्पना गर्थेँ, तर यो एक वा दुई हप्ता भन्दा बढी कहिल्यै टिकेन। कसैले यो वर्ष अथवा त्यसैले यो वर्ष मैले हरेक दिन मेरो शरीरलाई चलायमान राख्ने लक्ष्य राखेँ, तर यो कसरी गर्ने भन्ने कुरा ममाथि निर्भर छ, न कि केवल कुल र प्रसिद्ध छ। कहिलेकाहीँ म नाच्न र योग गर्न रुचाउँछु भने कहिलेकाहीँ म बिहान चाँडै उठेर 10-12 किलोमिटर साइक्लिङ गर्न चलाउँछु। यो मेरो काम गर्ने तरिका हो। के तपाईले फरक देख्नुभयो? म हरेक दिन मेरो लक्ष्यहरूतर्फ अगाडि बढिरहेको छु, तर मेरो आफ्नै तरिकामा। म आफूलाई कुनै निश्चित कुरा निश्चित तरिकाले गर्न बाध्य गरिरहेको छैन। यो मेरो जीवन हो र म मलाई सहज लाग्ने तरिकाहरू मध्ये एउटा बताइरहेको छु तपाईलाई। र म तपाईलाई पनि यही सुझाव दिन चाहन्छु। चिजहरूलाई आफ्नो लागि बोझ बनाउनुको सट्टा तिनलाई रमाइलो बनाउनुहोस्। अलिकति नयाँ तरिका अपनाउनुहोस्। आज तपाईलाई के गर्न चाहनुहुन्छ र कसरी सामान्य कुराहरूलाई पनि रमाइलो बनाउन सक्नुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। मुख्य कुरा कि तपाई उस्तै रहनुहुन्न, तपाई विकसित हुनुहुन्छ, तपाईको रुचि परिवर्तन हुन्छ र तपाईको काम गर्ने शैली परिवर्तन हुन्छ। र हिजो तपाईको लागि काम गरेको कुरा भोलि तपाईको लागि काम नगर्न सक्छ। अब अगाडि बढ्नुहोस् र यो अध्यायलाई संक्षेपमा लेखेर आफ्ना लागि कार्यमूलक लक्ष्यहरू राख्नुहोस् र आजै आफ्नो आत्मसुधारको यात्रा सुरु गर्नुहोस्।
अध्याय 10। आफ्नो एक्लो समयलाई लत बनाउनुहोस्। तपाईँ किन तपाईले माया गर्ने मानिसहरूसँग समय बिताउन रुचाउनुहुन्छ तर केही मानिसहरूसँग हुन मन पनि पराउनुहुन्न? किनभने तपाईले माया गर्ने र तपाईलाई माया गर्ने मानिसहरूसँग समय उड्छ जस्तो लाग्छ। तिनीहरूले आफ्नो उपस्थितिलाई तपाईको लागि लत बनाउँछन्। तिनीहरूले यति धेरै माया, करुणा, हाँसो, गोप्य कुराहरू र अँगालो साझा गर्छन् कि तपाईँ यी कुराहरूलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्नुहुन्छ, होइन त? र जब तपाईँ तिनीहरूसँग हुनुहुन्न, तपाईलाई यी सबै मिठा साना कुराहरूको कमी महसुस हुन्छ। त्यसैगरी तपाईलाई केही मानिसहरूसँग समय बिताउन मन पर्दैन किनभने तिनीहरूसँग समय राक्षस जस्तो लाग्छ। तिनीहरूले तपाईलाई बुझ्दैनन्। तिनीहरूसँग तपाईलाई दिनका लागि केही छैन, न माया नै छ न त कुनै रुचि नै छ। यदि तपाईले मैले यहाँ के भन्न खोजिरहेको छु बुझ्नु भएन भने मलाई यो स्पष्ट रूपमा भन्न दिनुहोस्। तपाईले आफूसँग समय बिताउन मन नपराउनुको कारण यो हो कि तपाईको आफूसँगको सम्बन्ध दोस्रो श्रेणीमा पर्छ। तपाईसँग आफूलाई दिनका लागि केही छैन, न माया न आनन्द। जसरी मैले भनेको कुरा थिएँ अथवा भनेको थिएँ, जब म मेरो गृहनगर फर्किएँ, मेरा स्कुलका साथीहरूले मसँग सम्पर्क राख्न चाहेनन्। तर अब तिनीहरूले मलाई सन्देश पठाएर सोध्छन् कि म तिनीहरूसँग घुम्न जान चाहन्छु कि चाहन्न। मलाई थाहा छैन के परिवर्तन भयो, तर अब म तिनीहरूसँग जान चाहन्न। म घरमा आफ्नै काम गर्दा यति सहज, खुसी र शान्त महसुस गर्छु कि मलाई कसैको पुतली बन्ने कुनै रुचि छैन। पुरानो रेणुका गएकी हुन्थिन्, तर म होइन। किन? किनभने मसँग गर्नलाई धेरै रोचक कुराहरू छन्। मैले आफूलाई मनोरञ्जन गर्ने अन्य तरिकाहरू सिर्जना गरेको छु। मैले मेरो एक्लो समयलाई दुःखबाट लत लाग्ने बनाएको छु र म चाहन्छु कि तपाईले पनि यस्तै केही गर्नुहोस्। कसरी? आउनुहोस् त्यसबारे छलफल गरौँ। धेरै स्रोतहरूबाट आनन्द सिर्जना गर्नुहोस्। तपाईको हृदयमा धेरै इच्छाहरू लुकेका छन्। ती कुराहरू छन् जुन तपाईं सधैँ प्रयास गर्न चाहनुहुन्थ्यो, तर तपाईसँग कहिले समय भएन। कुनै विशेष सोख वा सिप जुन तपाईं अपनाउन चाहनुहुन्थ्यो, तर तपाईसँग फुर्सदको समय कहिले भएन। यद्यपि तपाईं सधैँ सामाजिक सञ्जाल स्क्रोल गर्दै बसिरहनुभयो वा नेटफ्लिक्स लगातार हेर्न पर्याप्त समय थियो। तपाईसँग केवल तपाईको हृदयले चाहेको कुरा गर्नका लागि समय थिएन। बाल्यकालमा हामी नयाँ कुराहरू प्रयास गर्न वा नयाँ खेलहरू खेल्न उत्साहित हुन्थ्यौँ, पूर्णता वा उत्पादकताको चिन्ता नगरी। तर जब हामी वयस्क बन्न थाल्यौँ, जिम्मेवारीको बोझ, सफल हुन दबाब र आफ्नो मूल्य प्रमाणित गर्ने आवश्यकताले हाम्रो जीवनलाई हरेक पटक आनन्दबाट हटायो। केही सोखहरूले हाम्रो हृदयलाई आगो लगाउँथे, तर आज ती हाम्रो जीवनको हिस्सा छैनन्। हामी पहिले पिकनिक स्थलहरूको बारेमा उत्साहित हुन्थ्यौँ, तर आज हामी सारा दिन सोफामा बसेर गुनासो गर्छौँ कि मलाई कतै जान मन छैन। यो कसरी भयो? सायद बच्चाहरूको रूपमा हामी जीवनका साना आनन्दहरू अन्वेषण गर्न ठिक्क थियौँ। बच्चाहरूले आफूलाई मनोरञ्जन गर्ने तरिका फेला पार्छन्, त्यसैले तिनीहरू लगभग सधैँ खुसी हुन्छन्। तिनीहरूलाई कसरी आफूलाई खुसी बनाउने भन्ने थाहा हुन्छ। तर वयस्कहरू प्राय दुखी हुन्छन् किनभने हामी अरूले आएर हामीलाई मनोरञ्जन गरिदिउन् भन्ने अपेक्षा गर्छौँ, तर जब कोही आउँदैन हामी एक्लो महसुस गर्न थाल्छौँ। यदि मैले तपाईलाई सोधेँ, तपाईं हरेक दिन आफूलाई खुसी बनाउन के गर्नुहुन्छ, तपाईं के भन्नुहुन्छ? जवाफ दिन गाह्रो छ। मलाई थाहा छ, म पनि त्यहाँ पुगेको थिएँ। विश्वले हाम्रो लागि उत्साहवर्धक बन्नेछ भन्ने अपेक्षा गर्न सजिलो छ, तर ऐनामा हेरेर हामी आफ्नो लागि के गर्छौँ भनेर प्रश्न गर्न गाह्रो छ। यो आश्चर्यको कुरा होइन कि हामी एक्लो महसुस गर्छौँ, तर म तपाईको आमा होइन, त्यसैले तपाईलाई कराउने मेरो काम होइन। म बुझ्छु कि वयस्क हुनु सजिलो छैन। यो धेरै कुरा हो। तपाईले सबै कुराहरूको ख्याल एकैचोटि राख्नुपर्छ, आफ्नो हेरचाह पनि त्यत्तिकै रूपमा गर्नुपर्छ। तर कुरा के हो भने तपाईले जति मेहनत गरे पनि, जति धेरै काम गरे पनि, तर दिनको अन्त्यमा जति थकित महसुस गरे पनि त्यसको फरक पार्दैन अथवा त्यसले केही फरक पार्दैन। महत्त्वपूर्ण कुरा यो हो कि के तपाईले आफ्नो दैनिक जीवनमा अथवा दैनिक दिनमा एउटा यस्तो काम गर्नुहुन्छ जसले तपाईलाई सन्तुष्ट बनाउँछ? हामी धेरै मेहनत गरेकोले थकित हुँदैनौँ, हामी थकित हुन्छौँ किनभने हामीले साँच्चै हामीलाई खुसी बनाउने कुरा धेरै कम गर्छौँ। त्यसैले यदि तपाईँले जानी जानी एउटा मात्र कुरा गर्नुभयो जसले तपाईँलाई आफूसँग जोडिएको र तपाईँको भित्री बच्चासँग जोडिएको महसुस गराउँछ, तर तब जीवन आनन्दमय लाग्न थाल्छ। हाम्रो दैनिक जीवनमा कम्तीमा एउटा यस्तो कुरा महसुस हुनुपर्छ जसको बारेमा हामी उत्साहित हुन्छौँ, जसलाई हामी प्रतीक्षा गर्छौँ। आनन्द तपाईँलाई खोज्दै आउँदैन, तपाईँले नै त्यसलाई खोज्नुपर्छ। र यदि खोज्न सक्नुहुन्न भने आफ्नो जीवनमा आनन्दका स्रोतहरू सिर्जना गर्नुहोस्। बाँच्न र जीवन अगाडि बढाउन अथवा अगाडि बढ्नका लागि तपाईँले धेरै कुरा गर्नुपर्नेछ। सुनिश्चित गर्नुहोस् कि तपाईँ हरेक दिन केही गर्नुहुन्छ ताकि आनन्द पछाडि नछुटोस्। आफ्नो जीवनलाई आनन्दमय बनाउनुहोस्, केवल सप्ताहान्तको दयामा अथवा अन्त्यमा सहन योग्य समाज होइन। र मलाई थाहा छ यो भन्न सजिलो छ, तर तपाईँले सधैँ चाहेको कुरा प्रयास नगरे बहानाहरू बनाउन काफी छ। तपाईँको भित्री आत्माले सधैँ तपाईँलाई जीवनमा पछ्याउन र तपाईँको लागि महत्त्वपूर्ण कुराहरू गर्न पर्खिरहेको छ। तपाईँले अरू र विश्वले तपाईँको जीवनलाई आनन्द ल्याइदियोस् भनेर पर्याप्त पर्खिरहनुभयो। अब तपाईँको पालो हो जानी जानी आनन्दमय जीवन सिर्जना गर्ने। सुखी जीवन होइन, तर आनन्दमय जीवन। सुख भनेको सस्तो कुरा हो। आनन्दले जीवनलाई समृद्ध बनाउँछ। र हाम्रो कुरा के हो भने यदि तपाईँले जानी जानी खोज्नुभयो भने तपाईँले आफ्नो जीवनमा कम्तीमा एउटा आनन्दको स्रोत सधैँ फेला पार्न सक्नुहुन्छ। तर म किन बारम्बार जानी जानी शब्द प्रयोग गरिरहेको छु? किनभने तपाईँको पूर्व निर्धारित अवस्थामा फर्कन र जीवनमा गलत भएको सबै कुराका लागि विश्वलाई दोष दिन सजिलो छ। तर जब तपाईँले जिम्मेवारी आफ्नो हातमा लिनुहुन्छ र पूर्ण जागरुकताका साथ आफ्नो दिनलाई आनन्दले भर्ने कुरा खोज्नुहुन्छ, तपाईँले पाउनुहुने छ कि पूर्ण आत्मा जागरुकताका साथ गरिएको लगभग हरेक कुरा रमाइलो बन्छ। यो तपाईँको बिहानको चियाको सुगन्ध, सूर्यको किरणले तपाईँको गालालाई चुम्ने तरिका वा कुनै अपरिचित व्यक्तिले तपाईँलाई हेर्ने तरिका जस्तो सानो कुरा हुन सक्छ। साना क्षणहरू आनन्द लुकेको हुन्छ। तपाईँले त्यसलाई फेला पार्नुपर्छ। त्यससँग खेल्नुहोस्। आनन्द तपाईँसँग लुकेर लुकामारी खेलिरहेको छ। तपाईँको काम हो त्यसलाई तपाईँको हृदयको गहिरासम्म कतै फेला पार्ने। मेरो जीवनको उदाहरण दिने हो भने म सधैँ मेरो गृहनगरमालाई घृणा गर्थेँ, किनभने यो धेरै सानो छ। मेरो सहर यति सानो छ कि यहाँ मलाई मनपर्ने कुनै कुरा छैन। यहाँ कुनै पार्क छैन। हे भगवान, मलाई प्रकृति मनपर्छ, तर कुनै पुस्तकालय छैन। म पुस्तक प्रेमी हुँ। कुनै पुस्तक पसल छैन र कुनै पनि कला ग्यालरी छैन। तर यदि मैले यी कुराहरू सुधार गर्नु छ अथवा गर्नुहोस् भनेर पर्खेको भए म अझै पर्खिरहेको हुन्थेँ। त्यसैले दोष खेल खेल्ने वा आफूलाई पीडित बनाउनेको सट्टा मैले आफूसँग भएको कुराबाट आनन्दको स्रोतहरू सिर्जना गर्ने छनौट गरेँ। मैले मेरो सहरको साँघुरो गल्लीहरूमा साँझको पैदल यात्रा सुरु गरेँ। म मेरो साँझको पैदल यात्राबाट धेरै कुरा अपेक्षा गर्दिनँ। म केवल एक विराम लिन चाहन्छु। एक यस्तो संसारबाट विश्राम लिन चाहन्छु जहाँ सबै जीवनको दौड जित्न हतार गरिरहेका छन्। र यी साँझको पैदल यात्राले मलाई मेरो धारणा नवीकरण गर्न र मेरो आफ्नै सहरका आश्चर्यहरूलाई साथ हेर्न अनुमति दिन्छ। पहिले मेरो आँखाले नदेखेका कुराहरूलाई ध्यान दिन्छु। पुराना घरहरू र तिनका रहस्यमय ढोकाहरूमा इतिहासको सानो टुक्रा फेला पार्छु। उही अनुहारहरूले उही एकनासे कुराहरू गरेको देख्छु, तर मलाई आश्चर्यमा पार्ने केही कुरा फेला पार्छु। र यही कारणले मैले साँझको पैदल यात्रा छनौट गरेँ। म मानिसहरूलाई हेर्न एक क्षणको लागि तिनीहरूलाई अवलोकन गर्न चाहन्थेँ, त्यसपछि मेरो दिमागमा हराउन चाहन्थेँ। म कसैको जीवनको हिस्सा योग्य अथवा कसैको जीवनको हिस्सा गोप्य रूपमा बन्न चाहन्थेँ। आजसम्म मेरो साँझको पैदल यात्रा मेरो लागि प्रतीक्षा गर्न लायक कुरा हो, चाहे म मेरो गृहनगरमा होस् वा कतै अरू ठाउँमा।
यो कुराले मलाई दिनभर उत्साहित राख्छ, विशेष गरी दिउँसो जब म थकित र निन्द्रा लाग्ने महसुस गर्छु। म एक विश्राम लिन र मैले कहिल्यै ध्यान नदिएको कुरा हेर्न उत्साहित हुन्छु। यो धेरै सानो र सायद धेरैजसोलाई महत्त्वहीन लाग्न सक्छ, तर यो मलाई महत्त्वपूर्ण लाग्छ। यसले मलाई तनावमुक्त हुन र संसारको दबावबाट विश्राम लिन मद्दत गर्छ। र म तपाईलाई दृढतापूर्वक सुझाव दिन सक्छु कि तपाईले साना कुराहरूमा आनन्द खोज्ने प्रयास गर्नुहोस्, सायद आफ्नो बिहानको कफी पिउँदा, आफ्नो मनपर्ने सङ्गीत सुन्नुहोस् र यो प्रक्रियालाई हतार नगर्नुहोस्। सायद मैनबत्ती र रोमान्टिक गीतहरूको साथमा आफ्नो खाना पकाउनुहोस्। तपाईको हृदयलाई पहिले नै थाहा छ कि आनन्द कहाँ छ। तपाईको हृदयको मार्गदर्शन पछ्याउनुहोस् र यसलाई तपाईको दैनिक जीवनमा आनन्दमय बनाउन दिनुहोस्। मुख्य कुरा यो हो कि या त तपाईले आनन्द फेला पार्नुहुन्छ, नत्र चिन्ताले तपाईलाई फेला पार्छ। नयाँ सिपहरू सिक्नुहोस् र आफूलाई चुनौती दिनुहोस्। म सधैँ पौडी खेल्ने, क्यालिग्राफी र जर्मन भाषा सिक्न चाहन्थेँ र त्यहाँ अनगिन्ती कुराहरू छन् जुन म अझै सिक्न चाहन्छु। वास्तवमा कहिलेकाहीँ मेरो हृदयमा नयाँ कुराहरू सिक्ने तीव्र इच्छा जाग्छ, तर मैले मेरो नयाँ सिपहरू सिक्ने इच्छालाई कहिल्यै ध्यान दिइनँ, किनभने कसलाई समय छ र मलाई जवाफ लोड हुँदैछ। मलाई थाहा छैन किन हामी नयाँ कुरा प्रयास गर्न वा नयाँ कुराहरू सिक्न डराउँछौँ। हामी कसरी सामाजिक सञ्जालमा घन्टौँ बर्बाद गर्न सक्छौँ, तर हरेक दिन 15 मिनेट नयाँ सिपको लागि समर्पित गर्न गाह्रो हुन्छ। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ कुनै पनि नयाँ कुरा सिक्नु युट्युब खोल्न जति सजिलो छ, बिना कुनै पैसा तिरेर। सबै स्रोतहरू आफ्नो औँलाको टुप्पामा निशुल्क उपलब्ध छन्, तर हामी आफैलाई बहानाहरू बनाउन र झुट बोल्छौँ। कति उदार! मैले सधैँ सोच्थेँ, यदि म साँच्चै यी सबै कुराहरू सिक्न चाहन्छु भने मलाई कसले रोकेको छ अथवा केले रोकेको छ मलाई? मैले जवाफका लागि पर्खेँ, मात्र यो महसुस गर्न कि मैले यति समयदेखि आफूलाई मूर्ख बनाइरहेकी थिएँ। हामी सबैसँग समय छ। यदि तपाईँ साँच्चै केही गर्न चाहनुहुन्छ भने समय समस्या होइन। समस्या तपाईँको मूर्खतापूर्ण बहानाहरू बनाउने शैलीमा हो अथवा त्यो बानीमा हो। बहानाहरू पनि होइनन्, तपाईँको आफ्नै झुट बोल्ने बानी, यति पूर्णताका साथ कि तपाईँले यसको लागि पुरस्कार पाउनुहुन्छ जस्तो गरी बोल्नुहुन्छ। गत वर्ष मैले 3वटा नयाँ सिपहरू सिकेँ। हालैको एउटा सिप त्यो थियो जुन म 16 वर्षको उमेरदेखि सिक्न चाहन्थेँ। मैले केही महिना अघि क्रोसे सिक्न सुरु गरेँ। अब जब मलाई यो आउँछ, म हरेक दिन नयाँ कुरा बनाउन उत्साहित हुन्छु। म युट्युबमा क्रोसे झोला कसरी बनाउने भनेर भिडियोहरू हेर्छु वा पिन्टरेस्टमा सुन्दर क्रोसेहरू टपहरू बचत गर्छु। यो सबै रोमाञ्चक लाग्छ। मलाई लाग्छ कि मेरो कामभन्दा बाहिर पनि मेरो जीवन छ। हरेक नयाँ कुरा बनाउँदा मलाई लाग्छ कि म बढिरहेको छु। म सधैँ चाहेको। वास्तवमा हिजो म सुत्ने कोसिस गरिरहेको थिएँ, तर मेरो दिमागमा नयाँ क्रोसे ढाँचा प्रयास गर्ने कुरा मात्र आयो। त्यसैले म उठेर क्रोसे गर्न सुरु गरेँ। म बुझ्छु कि तपाईसँग नयाँ कुराहरू प्रयास गर्न वा सिक्न समय नहुन सक्छ, तर तपाईले कम्तीमा 15 देखि 20 मिनेट हरेक दिन निकाल्न सक्नुहुन्छ, यदि तपाईले अरूका लागि होइन आफ्नो लागि प्रयास गर्नुभयो भने। म तपाईलाई केवल यो सुझाव दिन सक्छु कि आफ्नो जीवनलाई रोमाञ्चक बनाउनुहोस्। तपाईले सधैँ चाहेको नयाँ कुरा सिक्नुहोस्, सायद बुनाई, पौडी खेल्ने वा नयाँ भाषा। नयाँ सिपमा निपुणता हासिल गर्न समय लाग्छ, तर यो प्रक्रियाले तपाईको दैनिक जीवनलाई उत्साहले भर्नेछ। तपाईको दिमाग फेरि जागृत हुनेछ। तपाईमा रचनात्मक विचारहरू आउन थाल्नेछ र यो सबै एक उत्तम जीवन जस्तो लाग्नेछ। त्यसैले यसलाई प्रयास गर्नुहोस्। मलाई एक्लो समयलाई सिक्ने र तपाईलाई मनपर्ने कुराहरू गरेर लत लाग्ने बनाउनुहोस्। तपाईले सधैँ गर्न चाहेको कुरा प्रयास गर्नुहोस्। आफैलाई सोध्नुहोस्, तपाईले के सिक्न चाहनु भएको थियो र तपाईले आफ्नो रुचिलाई कहिले पर्याप्त ध्यान दिनु भएन। जुनसुकै होस्, केवल त्यसलाई सिक्नका लागि तयार हुनुहोस्। के सिक्ने हो? नाच्न सिक्ने अथवा नयाँ भाषा सिक्ने? आफ्नो एक्लो समयलाई तपाईको वृद्धिको समय बनाउनुहोस्। आफ्नो दिमागलाई ज्ञानले पोषण गर्नुहोस्। के तपाईलाई थाहा छ हामीलाई भनिएको सबैभन्दा दुःखद झुट के हो?
हामीलाई यो विश्वास गर्न बाध्य गरिएको छ कि पढ्नु बोरिङ छ र पुस्तक पढ्ने र निरन्तर नयाँ कुरा सिक्ने खोजीमा रहने मानिसहरू गिक हुन्। धेरैजसो चलचित्र, पुस्तक र श्रृङ्खलाहरूले हाम्रो दिमागमा यो विचार राख्छन् कि यदि तपाईं 20 वर्षको उमेरमा हुनुहुन्छ भने जङ्गली जीवन बाँच्नुहोस्, मात्नुहोस्, मूर्खतापूर्ण काम गर्नुहोस् र यस्तै यस्तै। मिडिया र मनोरञ्जन उद्योगले हाम्रो दिमागमा यो विश्वास सफलतापूर्वक सिर्जना गरेको छ कि स्कुल कलेजमा कडा मेहनत गर्नेहरू मूर्ख र अनौठा बच्चाहरू छन् जसलाई जीवनको आनन्द लिने कुनै उपाय छैन। यो जानी जानी भइरहेको छ। यो सम्पूर्ण प्रणाली सावधानीपूर्वक डिजाइन गरिएको छ। यो संयोग होइन कि धेरैजसो मानिसहरू सप्ताहन्तमा मात्र रुचाउँछन्, बरु राम्रो पार्क वा पुस्तकालयमा पुस्तक लिएर बस्नुको सट्टा। यो संयोग होइन। यो हामीलाई मानसिक रूपमा कमजोर बनाउन डिजाइन गरिएको छ ताकि हामी अनुयायी रहौँ र नेता नबनौँ। र सबैभन्दा माथि हरेक देशको शिक्षा प्रणाली यस्तो तरिकाले डिजाइन गरिएको छ कि हामीलाई पुस्तकहरू घृणा गर्न बाध्य बनाइन्छ। यो कति दुःखद छ कि प्रत्येक विद्यार्थीले वर्षौं अघि कुनै प्राधिकरणले छनौट गरेको सबै विषयहरू राम्रोसँग पढ्नुपर्छ र हामी सबैले कडा मेहनत गरेर हामीलाई थोपरिएको विषयहरूमा प्राप्त अङ्कको आधारमा आफ्ना बुद्धिमत्ता प्रमाणित गर्नुपर्छ। यो आश्चर्यको कुरा होइन कि मानिसहरूले पुस्तकहरू घृणा गर्छन्, तर यो तपाईंलाई थाहा छ राम्रो कुरा के हो? राम्रो कुरा यो हो कि तपाईं अब स्कुलमा जानुहुन्न अथवा हुनुहुन्न, मलाई आशा छ, र यदि तपाईं स्कुल र कलेजमा हुनुहुन्छ भने तपाईं वास्तविक जीवनमा ठूलो जित हासिल गर्न महत्त्वपूर्ण ठान्ने ज्ञानले आफ्नो दिमागलाई पोषण गर्ने जिम्मेवारी लिन सक्नुहुन्छ। स्कुल र त्यो कठोर प्रणाली समाप्त भएको छ। हामीले छलफल गरिसकेका छौँ। तपाईं अब आफैमा हुनुहुन्छ। तपाईंले ती पुस्तकहरू छनौट गर्न सक्नुहुन्छ जसले तपाईंलाई उत्साहित बनाउँछ र जीवनमा वृद्धि गर्न मद्दत गर्छ। जब मेरो कलेज समाप्त भयो, मैले आफूलाई बाचा गरेँ कि मलाई बाध्य नपरेसम्म म जीवनमा कहिल्यै पुस्तक पढ्ने छैन। मलाई पुस्तकहरू साँच्चै घृणा लाग्थ्यो। मेरो कलेजको 3 वर्ष र स्कुलको अनगिन्ती वर्षहरूमा मैले वास्तविक जीवनमा लागू गर्ने लायक केही पनि पाइनँ। मेरो डिग्रीले राम्रो जागिर दिएन, त्यसैले यो किन काम गर्थ्यौ, उफ, पुस्तकहरू बोरिङ छन्। किन कसैले तिनलाई पढ्छ? ओहो, यो पुरानो रेणुका बोलिरहेकी छ। सन् 2020 मा मैले मेरो पहिलो पुस्तक पढेँ। हो, लकडाउनको समयमा म अत्याधिक निराशा र मानसिक विचलन र विभिन्न व्यक्तिगत र पेशागत जीवनका समस्याहरूबाट पीडित थिएँ। र त्यही समयमा मैले रोबिन शर्माको the monk who sold his Ferrari पढेँ। यो पुस्तकले मलाई सबै कुरा स्पष्ट रूपमा देख्न मात्र मद्दत गरेन, तर यसले मलाई पुस्तकहरूसँग प्रेम गर्न पनि बनायो। त्यसपछि मैले 200 भन्दा बढी पुस्तकहरू पढेँ। एक समय थियो जब म पुस्तकप्रति लतमा थिएँ। एक पृष्ठ पढेर पछि अर्को, एक पुस्तकपछि अर्को। पुस्तकहरू मेरो लागि लागु पदार्थ जस्तै भए। मेरो कलेज समाप्त भएको थियो, मलाई मार्गदर्शन गर्ने कुनै प्राध्यापक वा कोही थिएन र अत्याधिक आत्मविश्वासहीन भएर मैले यो काम गरिरहेको थिएँ। मलाई सधैँ मार्गदर्शन गर्ने कोही चाहिएको थियो। त्यही बेला पुस्तकहरूले मलाई मद्दत गरे। जुन कुरा मलाई सहयोग चाहिएको थियो, म त्यस विषयमा पुस्तक पढ्न सुरु गर्थेँ। बस त्यसपछि मेरो जीवनमा यस्तो तरिकाले परिवर्तन भयो कि म तपाईंलाई व्याख्या गर्न सक्दिनँ र यो जति घिस्रिएको सुनिन्छ। पुस्तकहरू शक्तिशाली छन् र शब्दहरूले तपाईंको सम्पूर्ण जीवन परिवर्तन गर्ने शक्तिहरू राख्छन्। मैले यो उदाहरण बाँचेकी छु। मेरो जीवन यो एक वाक्यको प्रतीक हो। पुस्तकहरूले मलाई परिवर्तन गरे। पुस्तकहरूले मलाई आफू र संसार बुझ्न मद्दत गरे। पुस्तकहरूले मलाई सबैभन्दा बढी अनुभव भएकाहरूको ज्ञान र बुद्धिमत्ताले मेरो दिमागलाई पोषण गर्न मद्दत गरे। पुस्तकहरूले मलाई अरूका गल्तीहरूबाट सिक्न र दयालु र सहानुभूति हुन सिकायो। पुस्तकहरूले मलाई बुद्धिमानी बनायो। पुस्तकहरूले ममा बुद्धिको हावा भरे र प्रत्येक सास फेर्दा म जीवनमा आत्मविश्वास र सफल भएँ। पुस्तकहरू बोरिङ होइनन्। पुस्तकहरू जादुमय छन्। तिनीहरूले तपाईंलाई तपाईंको सपनाको संस्करणमा परिवर्तन गर्ने शक्ति राख्छन्। र सबैभन्दा महत्त्वपूर्ण पुस्तकहरू हाम्रा सबैभन्दा राम्रा साथी हुन्। तिनीहरू मानिसहरूले जस्तो तपाईंलाई छोड्दैनन्। यदि तपाईंले पुस्तक पढ्नुभयो भने त्यसको ज्ञान सधैँ तपाईंसँग रहन्छ र आवश्यकताको समयमा त्यसले तपाईंलाई मार्गदर्शन गर्छ। यो तपाईंले आफ्नो सबैभन्दा राम्रो साथीबाट अपेक्षा गर्नुहुन्छ, होइन त? तपाईं चाहनुहुन्छ कि तपाईंको सबैभन्दा राम्रो साथी तपाईंसँग इमान्दार होस्। ठिक छ, पुस्तकहरू तपाईंसँग इमान्दार हुन्छन्। तिनीहरूले तपाईंलाई ऐना देखाउँछन् र एकैसाथ तपाईंलाई राम्रो बन्न मद्दत गर्छन्। जब मलाई मार्गदर्शन गर्ने कोही चाहिएको थियो, मैले पुस्तकहरूको बुद्धिमत्ताले जीवनका हरेक पक्षमा मलाई मार्गदर्शन गरेको पाएँ। मिडियालाई तपाईंलाई मूर्ख बनाउन दिन छोड्नुहोस्। पुस्तकहरू तपाईंले कल्पना गर्न सक्ने भन्दा धेरै रोचक छन्। हरेक विधाका पुस्तकहरू पढ्नुहोस्। यदि तपाईं राम्रो जीवन जिउन सिक्न चाहनुहुन्छ भने सेल्फ हेल्प पुस्तकहरू पढ्नुहोस्। यदि तपाईं राम्रोसँग सोच्न सिक्न चाहनुहुन्छ भने महान दार्शनिकहरू पढ्नुहोस्। यदि तपाईं मानसिक रूपमा बलियो बन्न चाहनुहुन्छ भने आध्यात्मिक पुस्तकहरू पढ्नुहोस्। यदि तपाईं आफ्नो जीवनमा रङ थप्न चाहनुहुन्छ भने काल्पनिक पुस्तकहरू पढ्नुहोस्। यदि तपाईं जीवनलाई अथवा मानवलाई बुझ्न चाहनुहुन्छ भने कथाहरू पढ्नुहोस्। पुस्तकहरूमा सबै कुरा छ। पुस्तकहरू पढ्नुहोस् र आफ्नो दिमागलाई पोषण गर्नुहोस्। आफ्नो खाली समयमा वा तपाईंले एक्लो समयमा हुनुहुन्छ भने हो, यदि तपाईंले एक्लो समयमा हुनुहुन्छ भने एउटा पुस्तक निकाल्नुहोस् र कम्तीमा 5 पृष्ठ पढ्नुहोस्। आफूलाई शब्दहरूको पोखरीमा डुब्न अनुमति दिनुहोस्। तपाईंलाई रुचि जगाउने विषयका पुस्तकहरू पढ्नुहोस्। तपाईंको उद्योगका विशेषज्ञहरूले लेखेका पुस्तकहरू पढ्नुहोस् र तिनीहरूले दशकौं काम गरेर सिकेका कुराहरू सिक्नुहोस्। तपाईंलाई प्रेरणा दिने व्यक्तिहरूले लेखेका पुस्तकहरू पढ्नुहोस् र तिनीहरूका शब्दहरू ग्रहण गरेर आफूलाई तिनीहरूको सानो हिस्सा बनाउनुहोस्। बहाना र नाटक काफी छ। तपाईंसँग धेरै कुरा प्रतीक्षा गर्न बाँकी छ, धेरै कुरा सिक्न र वृद्धि गर्न बाँकी छ र पुस्तकहरू जीवनमा सिक्न र वृद्धि गर्नका लागि सबैभन्दा सजिलो तरिका हो। र पुस्तकहरू मात्र होइन, आफूलाई सिक्न समर्पित गर्नुहोस्, आफ्नो दिमागलाई ज्ञानले पोषण गर्नुहोस् भन्ने लक्ष्य बनाउनुहोस्। यदि पुस्तकहरू होइन भने अगाडि बढ्नुहोस् र तपाईंले मन पराउने व्यक्तिहरूको पोडकास्ट र भाषणहरू सुन्नुहोस्। तपाईंलाई प्रेरणा दिने व्यक्तिहरूको टेड टक सुन्नुहोस्। यदि कुनै विषयले तपाईंको जिज्ञासा जगाउँछ भने त्यसलाई तपाईंको दिमागमा बिस्तारै मर्न नदिनुहोला। उठ्नुहोस् र इन्टरनेटमा त्यस विषयको बारेमा खोज्नुहोस्। युट्युब वा मास्टर क्लासमा जानुहोस्। मुख्य कुरा यो हो कि आफ्नो दिमागलाई फोहोरले होइन, ज्ञानले पोषण गर्नुहोस्। तपाईंसँग मानिसहरूले तपाईंलाई छोडेर गएको गुनासो गर्न समय छैन। त्यहाँ धेरै कुराहरू छन् जुन तपाईंले सिक्नुपर्छ। धेरै विषय र पुस्तकहरू छन् जसले तपाईंलाई अलिकति जीवन्त महसुस गराउँछ। आफ्नो समयमा त्यसमा समर्पित गर्नुहोस्। अभ्यास। यसलाई अलिक रमाइलो बनाउन आफ्नो ल्यापटप मोबाइलमा एउटा छुट्टै फोल्डर बनाउनुहोस् र तपाईंले आफैले सिकेका सबै कुराहरूका लागि छुट्टै नोटबुक किन्नुहोस्। यो फोल्डर वा नोटबुकलाई नाम दिनुहोस्, मेरो दिमागलाई पोषण गर्ने तत्त्वहरू। यो नोटबुकमा तपाईंले सिकेका हरेक साना कुराहरू थप्नुहोस्। यदि तपाईंले पोडकास्ट, टेड टक सुन्नुभयो भने त्यसको सारांश थप्नुहोस्, चाहे केवल बुँदाहरू मात्र किन नहोस्। यदि तपाईंलाई कुनै विषयको बारेमा खोज्न मन छ भने त्यो विषय लेख्नुहोस् र आफ्नो दिमागसँग मिति तय गर्नुहोस् र त्यस विषय अवधारणाको बारेमा सिक्न समय बिताउनुहोस्। यदि तपाईंले पुस्तक पढ्नुभयो भने तपाईंले सिकेका सबै कुरा तपाईंले आफ्नो जीवनमा लागू गर्न चाहने कुराहरू लेख्नुहोस्। यदि तपाईंलाई प्रेरणा दिने कुनै व्यक्ति छ भने त्यस व्यक्तिको प्रोफाइल आफ्नो नोटबुकमा बनाउनुहोस्। व्यक्तिको नाम लेख्नुहोस्, उनको तस्बिर थप्नुहोस् र त्यसपछि तपाईंले त्यस व्यक्तिको बारेमा सिकेका सबै कुराहरू लेख्नुहोस्। यो नोटबुक वा छुट्टै फोल्डरलाई तपाईंको परिवर्तनको पहिलो कदम प्रतीक बनाउनुहोस्। यो पुस्तकले यो परिभाषित गरोस् कि तपाईं जीवनमा वृद्धि गर्न र आफ्नो उत्तम संस्करण बनाउन तयार हुनुहुन्छ। अन्तमा म भन्छु, समयलाई आफ्नो हातबाट फुत्कन नदिनुहोस् है। आफूलाई शिक्षित गर्नुहोस्, आफूलाई तालिम दिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफूसँग रमाइलो गर्नुहोस्। अध्याय 11, स्वतन्त्र बन्नुहोस्।
म एकदम रमाइलो र कल्पनाशील व्यक्ति हुँ र मलाई वाक्यहरू अधुरो छोड्ने नराम्रो बानी छ। मैले भन्न खोजेको यो हो कि म मेरो दिमागमा एकदम रमाइलो र कल्पनाशील व्यक्ति हुँ। मैले सधैँ आफूलाई साथीहरूसँग रमाइलो गरिरहेको कल्पना गर्थे, विशेष गरी जब म कलेज सुरु गरेँ। मलाई लाग्छ म सधैँ व्यस्तै थिएँ जतिबेला म नयाँ साथीहरू बनाउँथे र आफूलाई तिनीहरूसँग रमाइलो गरिरहेको रातभर बसेर सँगै चलचित्र हेर्ने बनाउँथे। म आफूलाई तिनीहरूसँग रमाइलो गरिरहेको रातभर बसेर सँगै चलचित्र हेर्ने, विभिन्न सहरहरू घुम्ने र यस्ता कुराहरूको कल्पना गर्थे जसले मलाई सायद धेरै उत्साहित देखाउँछ। मलाई सम्झना छ जब मैले कलेज सुरु गरेँ, मैले कल्पना गरेको थिएँ कि म केही अद्भुत साथीहरूसँग भेट्नेछु र हामी हरेक सप्ताहको अन्त्यमा नयाँ सहर घुम्न निस्किनेछौँ वा सायद हामी एउटै गैर सरकारी संस्थाको हिस्सा बन्नेछौँ र चलचित्रहरूबाट सिकेका नयाँ ससाना कुराहरू गर्नेछौँ। तर कलेज ठिक उल्टो थियो। पहिलो केही हप्ताहरूमा म यति लजालु र आत्मविश्वासहीन थिएँ। हो, म यति लजालु र आत्मविश्वासहीन थिएँ कि म कसैलाई हेलो भन्दा पनि मेरो जुत्तातिर हेरेर मात्र भन्थेँ। र जब मैले साथीहरू बनाएँ, हामी सधैँ कोठामा बस्थ्यौँ किनभने तिनीहरूमध्ये कसैलाई पनि बाहिर गएर नयाँ कुरा प्रयास गर्न मन थिएन। कलेजपछि घर फर्कँदा पनि यस्तै भयो। मैले सोचेको थिएँ कि मसँग मेरो करियर बनाउने समय छ र एकपटक त्यो गरेपछि म मेरो देशका सबै लोकप्रिय सहरहरूमा घुम्नेछु, त्यहाँ केही हप्ता बस्नेछु र जीवनभरका लागि राम्रा साथीहरू बनाउनेछु। मैले मेरो करियर बनाएँ र यात्रा सुरु गरेँ, तर केवल दुईवटा सहर मात्र कभर गर्न सकेँ। के तपाईंलाई थाहा छ किन? किनभने वास्तविकता मैले कल्पना गरेको जस्तो अद्भुत थिएन। तर मेरो अनुभवबाट मैले महसुस गरेको कुरा यो हो कि हामी सधैँ अरूसँग रमाइलो गर्ने अपेक्षा गर्छौँ। हामी कल्पना गर्छौँ कि हामी साथीहरूसँग पार्टीमा जानेछौँ, पार्टनरसँग डिनर डेटमा जानेछौँ, परिवारसँग पिकनिकमा जानेछौँ र कहिलेकाहीँ सबैभन्दा राम्रो साथीसँग ब्रन्च डेटमा जानेछौँ। समस्या तब उत्पन्न हुन्छ जब हाम्रो आकर्षक कल्पना वास्तविकतासँग मेल खाँदैन, जब मानिसहरू तपाईंसँग ब्रन्च बिर्सन्छन् या आफ्नो व्यस्त तालिकाबाट तपाईंसँग पार्टी गर्न समय निकाल्न सक्दैनन्, वा यदि तिमीहरूलाई तपाईंले रमाइलो ठान्ने कुराहरू मन पर्दैन र यसका लागि अरूलाई दोष दिनु हुँदैन। स्पष्ट रूपमा तिनीहरू तपाईंको इच्छा वा मुड अनुसार काम गर्न सक्दैनन्। तिनीहरूको मन आफ्नै जीवन छ। तपाईंको इच्छा पूरा गर्ने वा तपाईंको कल्पनालाई वास्तविकतामा बदल्ने कसैको काम होइन। तर इच्छा तपाईंको हृदयमा छ र कसैले त्यसलाई ध्यान दिनुपर्छ र त्यो कोही तपाईं आफै हुनुपर्छ। तपाईंले आफ्ना इच्छाहरूलाई केवल अरूले स्वीकार नगरेको कारणले हृदयमा गड्न सक्नुहुन्न। यो अध्याय सबैभन्दा छोटो छ किनभने मैले तपाईंलाई भन्न खोजेको कुरा वयस्कताको बारेमा एक साधारण सत्य र तपाईंले आफैसँग कसरी रमाइलो गर्न सक्नुहुन्छ भन्ने हो। यो अन्तिम अध्याय पनि हो किनभने यो अध्यायमा तपाईंले सिक्ने कुरा सायद तपाईंलाई आफैलाई सुख खोज्नका लागि आवश्यक अन्तिम कुरा हो। मैले यो पुस्तकमा तपाईंलाई लिन चाहने एउटा कुरा र वर्षौंदेखि मलाई मद्दत गरिरहेको यो कुरा यो हो। अरूसँग गर्न चाहेका कुराहरू आफै गर्नुहोस्। म सधैँ एउटा स्लिप ओभर गर्न चाहन्थेँ जहाँ सबै साथीहरू आउँछन्, हामी मैनबत्ती बाल्छौँ, राम्रो वातावरण बनाउँछौँ, सान्त्वनादायी खाना खान्छौँ र रमाइलो गर्छौँ। हाम्रो मनपर्ने चलचित्रहरू हेर्छौँ। मैले यी चलचित्रहरूमा देखेको थिएँ कि मैले कल्पना गरेको थिएँ कि यो मेरो साथीहरूसँग गर्न रमाइलो हुनेछ, तर कलेजपछि यस्ता कुराहरू गर्न पाइँदैन। सबैजना जिम्मेवारीको बोझसहित वयस्क बन्छन् र यी साना कुराहरूको अर्थ हराउँछ। कसैले पनि समय बर्बाद गर्न चाहँदैन। त्यसैले मैले सोचेँ, यदि मेरो साथीहरू आउन सक्दैनन् भने के हुन्छ? म यो आफ्नो लागि गर्न सक्छु। जब मलाई मेरो काम वा सामान्य जीवनका चिन्ताहरूको धेरै थकान महसुस हुन्छ, म बत्ती मधुरो गर्छु, मैनबत्ती बाल्छु, पास्ता। म तपाईंलाई साँचो भन्छु, यो स्वर्गीय अनुभव जस्तो लाग्छ। मलाई साँच्चै लाग्छ कि म कम्तीमा केही घण्टाका लागि यो संसारको हिस्सा होइन।
मुख्य कुरा यो हो कि ममा पूर्ण चलचित्र सेटअप गर्ने इच्छा थियो र मैले त्यो इच्छा पूरा गरेँ। म मेरो आवश्यकताहरूमा स्वतन्त्र भएँ। म मेरो कल्पनाका लागि आफूलाई जवाबदेही बनाउँछु, अरूलाई होइन। यदि मैले मेरो साथीहरू आउन पर्खेको भए म अझै पर्खिरहेको हुन्थेँ। साथै सबैलाई जुनसुकै ठाउँबाट जुनसुकै समयमा काम गर्ने विलासिता हुँदैन। मसँग छ र म बुझ्छु कि मेरा साथीहरू मसँग छैन। त्यसैगरी मलाई सधैँ पिकनिकको विचार मन पर्थ्यो। त्यसैले प्रत्येक महिना एकपटक लगभग 40 मिनट यात्रा गरेर एउटा ठूलो खुल्ला मैदान भएको ठाउँमा जान्छु। म त्यहाँ मेरो पुस्तक वा किन्डल, मेरो जर्नल र मेरो कोक्से सामान लिएर जान्छु। खानेकुरा पनि प्याक गर्छु। प्राय म मेरो आइस्ड कफी र डोनट लिन्छु। र के म यो उल्लेख गर्नुपर्छ कि कति अद्भुत लाग्छ? यो साँचो आत्महेरचाह जस्तो लाग्छ। म आफ्ना इच्छाहरू आफैसँग गर्छु। र यदि म तपाईँको आमा भएको भए म तपाईँलाई ढोकाबाट बाहिर धकेल्थेँ र तपाईँले सधैँ चाहेको तर साथीहरूको भिड नभएको कारणले कहिल्यै नगरेका सबै कुरा गर्न प्रेरित गर्थेँ। तपाईँले लामो समयदेखि अरूले तपाईँको इच्छाहरूलाई बुझेर तिनलाई वास्तविकतामा बदलिदिउन् भनेर पर्खिरहनु भएको छ। अब तपाईँले आफ्ना सबै इच्छाहरू आफैसँग गर्नुहुन्छ। प्रत्येक महिनाको अन्त्य वा सुरुमा आफैसँग डिनर डेट योजना गर्नुहोस्। आफैलाई कफी डेटमा लैजानुहोस्। आफ्ना सुन्दर तस्बिरहरू खिच्नुहोस्। आफूसँग कुरा गर्नुहोस् र तपाईँको दिन कसरी बित्यो वा तपाईँले दिनमा के गर्नुभयो वा सायद भोलिको दिन कसरी सुरु गर्न चाहनुहुन्छ। आफ्ना कोठालाई नयाँ रूप दिनुहोस् र आफूलाई अरूबाट प्राप्त गर्न चाहेको प्रेमपत्र लेख्नुहोस्। आफूलाई फुल किन्नुहोस् र अझ राम्रो एउटा सानो बिरुवा किन्नुहोस् ताकि त्यसले सधैँ तपाईँको सम्झना बनाइरहोस् कि तपाईँ आफ्नै साथमा हुनुहुन्छ। तपाईँले ठुलो लक्ष्य हासिल गर्दा तपाईँलाई विशेष उपहार दिनुहोस्, आफ्नो प्रशंसा गर्नुहोस् र ठुलो स्वरमा भन्नुहोस्, मलाई आफूप्रति गर्व छ। कार्य, यदि सम्भव छ भने आफूलाई मैले आफूलाई मिस गरेँ भनेर पत्र लेख्नुहोस्। मलाई थाहा छ यो अलिक अनौठो सुनिन्छ, तर प्रयास गर्नुहोस्। लेख्नुहोस् कि तपाईँले आफूलाई कसरी मिस गर्नुभएको छ। लेख्नुहोस् कि तपाईँले आफूप्रति कसरी बेवास्ता गर्नुभयो र किन तपाईँले यो गल्ती फेरि कहिल्यै दोहोऱ्याउनुहुन्न। लेख्नुहोस् कि तपाईँले कहिले आफूले चाहेका सबै कुरा गर्नु भएन र अबदेखि तपाईँले सधैँ चाहेका सबै कुरा कसरी गर्नुहुनेछ। तपाईँले जे गर्ने योजना बनाउनुहुन्छ, चाहे त्यो आफूलाई फुल किन्ने होस् या कफी, त्यसलाई जानी जानी र रोमान्टिक तरिकाले गर्नुहोस्। यदि तपाईँले आफैसँग डिनर डेट जाने निर्णय गर्नुभयो भने राम्रो देखिन प्रयास गर्नुहोस् र आफ्नो मनपर्ने लुगा लगाउनुहोस्। आफ्नो लागि गर्ने कार्यहरूलाई रोमान्टिक बनाउनुहोस्। आफ्ना इच्छाहरूलाई स्वीकार गर्नुहोस् र तिनलाई तपाईँको कल्पनाभन्दा राम्रो कुराहरूमा बदल्नुहोस्। यो सबै आफ्ना लागि प्रयास गर्नुको बारेमा हो, किनभने के थाहा छ, संसार एउटा ठुलो भोज जस्तो छ जहाँ तपाईँले आफूलाई आफै सेवा गर्नुपर्छ। यदि तपाईँले मानिसहरूले पहिले तपाईँको इच्छित परिकार तपाईँको थालमा राखिदिउन् भन्ने अपेक्षा गर्नुभयो भने तपाईँ भोकै रहनुहुनेछ। तपाईँले त्यहाँ के छ भनेर चाख्न पाउनुहुन्न। सबैजना आफूलाई के चाख्न मन लाग्छ भन्ने कुराले आफूलाई सेवा गर्न व्यस्त छन्। यो पुस्तकलाई एक सङ्केतको रूपमा लिनुहोस् कि त्यहाँ के उपलब्ध छ, तपाईँ के अन्वेषण गर्न चाहनुहुन्छ र त्यसपछि आफै गएर त्यो लिनुहोस्, किनभने मैले भनेको छु तपाईँ आफैमा हुनुहुन्छ। प्रिय दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँ यति बेला रिस्नेपको अडियोबुक श्रृङ्खला अन्तर्गत विश्व चर्चित पुस्तक the art of being अलोनको नेपाली अडियो अनुवाद सुन्दै हुनुहुन्थ्यो। तपाईँलाई यो पुस्तक सुनेर कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट गर्न पनि नबिर्स्नुहोला। साथै तपाईँ अगाडि कुन अडियो बुक सुन्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। धन्यवाद। अर्को अडियो बुक श्रृङ्खलामा फेरि भेटौँला।